तपाईँले यहाँ 60,000 घुस लिएर कर्मचारीले बुझाउने तपाईँ को? यो मालपोत तपाईँले चलाउनुहुन्छ? निकाल्नुहोस् त 60,000 कहाँ छ, निकाल्नुहोस् त पहिला। पख्नुहोस् है, पख्नुहोस् है सर, पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्, एकछिन पख्नुहोस् न।
म पेसावर आउँछ कि कुरा
ओ हेलो सर, ल्याउनुहोस् त पैसा, ल्याउनुहोस् त।
त्यो अब जे गरे पनि हजुरलाई चाहिँ त्यो
बिचौलिया तपाईँको कार्यकक्षमा फाइल लिएर आउँछन्, त्यसपछि पैसाको निर्धारण हुन्छ, कति पैसा माग्ने भनेर, कति पैसा बाँड्ने भनेर। तपाईँ यहाँ हाकिम भएर बस्नुभएको छ, हाकिम हुम भन्नुहुन्छ, अलिकति ख्याल गर्नुहोस् जिम्मेवारीको।
तपाईँ झुट बोल्ने हुनुहुन्छ।
के झुट भन्ने?
अब 60,000 जति लाग्ने भयो सबै गरेर। होइन, कसलाई कतिजनाले खाने हो र?
5 बजीबाट काम गरिरहेको छु, बिचमा 7 बजीबाट काम गरिरहेको छु।
तपाईँसँग सेवाग्राही आयो भनेर मैले भनेको छैन, सेवाग्राही आएनन् तपाईँसँग।
अनि त्यसपछि अनि झुटो आरोप लगाउनुहुन्छ हजुरले मलाई।
पख्नुहोस् न, पख्नुहोस्, तपाईँलाई सोधिरहेको छु कि आरोप झुटो हो भने तपाईँले भन्न पाउनुहुन्छ, एकछिन पख्नुहोस्।
बुवाहरू मसँग आइपुग्नु भएको थियो, बुवा भन्नुहोस्, धर्म आउँदैन भन्नु।
तपाईँ यो तपाईँ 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 चाहिँ तपाईँ हाकिम साहब,
काम भएको छ।
50-60 हजार खर्च हुन्छ गऱ्यो भने चाहिँ त्योभन्दा 50-60 हजार। त्यही भएर अब हाकिमसँग सल्लाह गर्नुपर्छ। अहिले भिडभाड छ,
खाने बेलामा बाँडेर खाने, अहिले समस्या आएपछि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने।
उहाँहरूको पैसा लिएर जानुहुन्छ।
तपाईँ मिडियाको मान्छे भयो भने तपाईँले मात्रै कुरो गर्ने त होइन नि, हामीले पनि बुझ्नु पर्यो नि त। यहाँ के भइरहेछ त्यो कुरो थाहा पाउनु पर्छ पर्दैन हामीले? त्यो कुरो थाहा पाउनु पर्यो कि हामीले।
तपाईँ रक्सी खानु भएको छ?
गइसकेको थिएँ, म घर गइसकेको थिएँ। खान्छु
खानु भएको छ? आपसी सेवन गरेर कार्यालयमा प्रवेश गरेर
अनुरोध गर्छु, कोही पठाउनै पर्दैन, म आफै जान्छु। मैले त यहाँ समस्या पऱ्यो।
अब त्यहाँ मान्न मानेको थिएन के अरे, बल्ल बल्ल मैले मनाएर गराएको छु है, त्यही पनि मानेको थिएन। अब तपाईँहरू हल्ला हल्ला नगरिकन काम गर्ने हो, अब बाहिर हल्ला हल्ला गऱ्यो भने त्यही पनि काम।
पैसा लिएर हिँड्नुहोस् है। पैसा लिनु भएको छ?
हाकिमदेखि तल पिउनसम्म लेखापढी गर्ने बिचौलियासम्म एउटै जालो रहेछ सर।
सबै सेटिङ रहेछ।
अब हामीले तपाईँलाई टोटल्ली रूपमा चाहिँ हामीले काम गर्ने नै हो भनेदेखि हामी 60,000 रुपियाँमा हामी तपाईँको सबै।
60,000 त्यहाँ भरेपछि आज फटाफट 1.5 घन्टामा काम सकियो। यो के भइरहेछ?
त्यो कार्यालयपट्टि गरेको हिलो छ्याप्ने काम हो त्यो।
तपाईँहरूको मिलीभगतमा बाँडचुँड भएर काम हुन्छ।
काम त गरियो होला, त्यो बाहेक अरू केही पनि थाहा छैन।
सोध्द पनि सोध्नुहुन्न, सोध्यो भने त मेरो पोल खोलिदिन्छ जस्तो भयो क्या यहाँ त। यसलाई मैले सोधेँ भने मेरै पोल खोल्छ भने जस्तो भयो। अडियो भिडियो देखाएँ मैले, पैसा बुझाएको अडियो उहाँसँग घरमा छ, पैसा कहाँ छ?
जसरी भए पनि फिर्ता पाउनुहुन्छ अब सिद्धि।
केही गर्न सकिँदैन, बोल्न पनि सकिँदैन।
ल अब यसो नगर्नुहोस् भनेर अनुरोध गर्ने हो, अरू गर्न सकिँदैन।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। भ्रष्टाचारको अखडा, भ्रष्टहरूको अड्डाको छवि जनतामाझ बनाएको मालपोत कार्यालयमा भ्रष्टाचार कसरी हुन्छ, बिचौलियाको रजगज कसरी चल्छ, बिचौलिया र कर्मचारी बीचको सेटिङ कसरी हुन्छ, आजको कार्यक्रममा तपाईँ समक्ष एउटा प्रतिनिधि उदाहरण तनहुँबाट पेश गर्न गइरहेका छौँ। तनहुँ मालपोतमा कर्मचारी र बिचौलियाहरूको सेटिङले सर्वसाधारणहरू कसरी लुटिन्छन्, कसरी ठगिन्छन् र कसरी घुस बुझाउन बाध्य हुन्छन्, आजको कार्यक्रममा एउटा स्टिङ अपरेसन मार्फत तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। मालपोत कार्यालयका कर्मचारीहरूको घुस खाने तरिका बदलिएको छ। पछिल्लो समयमा निगरानी बढी हुन थालेपछि मालपोत कार्यालयका कर्मचारीहरूले आफूले सिधै घुस खाँदैनन्, उनीहरूलाई घुस खुवाइदिनको लागि, घुस उनीहरूसम्म पुर्याइदिनको लागि तैनात भएर मालपोत कार्यालयको अगाडि बसेका हुन्छन् बिचौलियाहरू। बिचौलियाले घुसको रकमको डिल गर्छन्, बिचौलियाले घुस रकम सेवाग्राहीबाट लिन्छन् र साँझ 5 बजिसके पछाडि कर्मचारी र बिचौलिया भेट हुने अड्डामा घुस, दिउँसो घुस लिएको रकम बिचौलिया र कर्मचारीको बीचमा भागबन्डा हुन्छ र त्यहाँबाट बाँडफाँड गरेर दारू खानेले जाँडपाटी गरेर घर बिदा भएर जान्छन्। घुस खाने तरिका बदलिएको छ। कर्मचारीले सिधै घुस लिँदैनन्। घुस लिनको लागि र घुसको सेटिङ मिलाउनको लागि मालपोत कार्यालयका बाहिर बिचौलियाहरू जडा गारेर बसेका छन्। मालपोत कार्यालय तनहुँमा भ्रष्टाचार कसरी हुन्छ, घुस कसरी खाइन्छ, बिचौलियाको रजगज कस्तो छ, बिचौलिया र कर्मचारीको सेटिङ कस्तो छ, आजको कार्यक्रममा यो हामी पर्दाफास मात्रै गर्दै छैनौँ, घटनामा संलग्नहरूलाई प्रहरीको हिरासतमा लगेर थुनेर कोच्ने गरी रिपोर्टिङ गरेका छौँ। तनहुँको मालपोतमा सेवा लिन गएका एकजना सेवाग्राही त्यहाँका कर्मचारी र बिचौलियाको सेटिङले आजित भएर घुस मागेर हैरान गरेपछि हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयमा आइपुग्छन्। त्यसपछि हामीले एउटा विशेष स्ट्रिङ अपरेसनको तयारी गर्दछौँ। यो स्ट्रिङ अपरेसनले तनहुँ मालपोतका कर्मचारी र बिचौलियाको सेटिङको पर्दाफास मात्र गर्दैन, त्यहाँ बिचौलियाको रजगजको भण्डाफोर मात्र गर्दैन। यो स्टिङ अपरेसनले तनहुँ मालपोतको समग्र भ्रष्टाचारको अवस्था, बिचौलियाको रजगज, कर्मचारीको घुस खाने तरिका, घुस खानको लागि प्रयोग भएका बिचौलिया, यी यावत विषयलाई उजागर गर्दछ। आजको स्टिङ अपरेसनको सुरुवात यहाँबाट यसरी हुन्छ, यो हेर्नुहोस्। दर्शक, तनहुँको मालपोत कार्यालयमा सेवा लिन पुग्नुभएका एकजना सेवाग्राही त्यहाँका कर्मचारी र बिचौलियाले हैरान पारेपछि, कर्मचारी र बिचौलियाको सेटिङमा घुस मागेर हैरान पारेपछि हाम्रो कार्यालयमा हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो?
मेरो पदम कुमार हो।
के समस्या भयो, के कामको लागि जानुभएको थियो तनहुँको मालपोतमा, भन्नुहोस् त।
त्यहाँ अब के अरे आमाको अलिकति जिउने जग्गा थियो, हामी तीन भाइ बाँडेर लिने भनेर माल के अरे
आमाको नाममा जग्गा थियो, आमा चाहिँ बित्नुभयो। आमा बितिसकेपछि आमाको नाममा भएको जग्गा तपाईँहरू तीन दाजुभाइ हुनुहुन्छ, दाजुभाइले बाँडेर चाहिँ आफ्नो आफ्नो नाममा ल्याउनु पर्ने,
हजुर हजुर त्यसरी ल्याउनु पर्ने। अनि मालपोत कार्यालय गइयो।
त्यसको लागि मालपोत कार्यालय जानुभयो। त्यसपछि
त्यसपछि अनि 30,000 लाग्छ भन्ने कुरो हो।
के घुस?
30,000 दिने भए मिल्छ, नै भने तपाईँहरूलाई फेरि यो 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 के अरे फाइल बदर गर्ने भनेदेखि 3 लाख रुपियाँ लाग्छ भन्ने कुरा गरे।
ए 3 लाख रुपियाँ लाग्छ, नत्र 30,000 रुपियाँ दिएपछि हामी त्यो 3 लाख मिलाइदिन्छौँ।
हजुर मिलाइदिन्छौँ। हजुर
त्यो घुस चाहिँ कसले माग्यो तपाईँसँग?
त्यहीँ लेखापालहरूले।
लेखापढी गर्नेहरूले।
हजुर
अनि त्यो पैसा चाहिँ कसलाई बुझाउने भन्न मागे?
यो सबै मिलेर खाने हो, सबै हाकिमदेखि सबै यो हाम्रो लेखापाल गरेको नि त्यही भित्र हो, भित्रका कर्मचारीको पनि त्यही भित्र हो भनेका हुन्।
ए अनि तपाईँले चाहिँ राजस्वहरू बुझाउनु भयो?
बुझाएँ मैले 94,500 बुझाएँ।
94,500 रुपियाँ राजस्व बुझाउनु भयो।
हजुर हजुर
94,500 रुपियाँ राजस्व बुझाइसके पछाडि कर्मचारीले काम रोकिदिए, भयो हुँदैन भने।
हजुर हुँदैन भने
त्यसपछि बिचौलियाले हुन्छ काम, घुस दिएपछि हुन्छ, हामी मिलाउँछौँ भन्छ।
दिएपछि हुन्छ भने। हजुर हजुर घुस दिएपछि हुन्छ भने।
तपाईँ चाहिँ त्यो बिचौलियाको सम्पर्कमा तपाईँ जानुभएको हो कि बिचौलिया चाहिँ तपाईँलाई समाउन आए?
बाटैमा ऊ अगाडि मालपोत अगाडि सिधै आउँदैखेरि बाटोमै समातेर यसरी समातेर ल हिँड्नुहोस्, यहीँ हो हामीले लेखापढी गर्ने भनेर लगेका हुन्।
बाटैमा तपाईँ उता भित्र पस्न नपाउँदै समाएर उनीहरूले आफ्नो उतिर लगे।
हजुर हजुर
ए त्यहाँपछि अनि त्यहाँ फाइल बनाए, लेखापढी गरे, अनि राजस्व बुझाउनुपर्छ भनेर 94,000 रुपियाँ लगेर राजस्व बुझाउनु भयो तपाईँले सरकारी खातामा जम्मा हुने गरेर।
त्यहाँ लेखापढी गरे। हजुर काम रोकिदिए।
त्यसपछि काम रोकिदिए, अब काम बनाउने हो भने 30,000 चाहिन्छ भनेर घुस मागे।
हजुर हजुर
त्यसपछि तपाईँ यहाँ आउनुभयो।
हजुर त्यसपछि अनि म 4-5 दिनपछि यहाँ आएँ।
ए 4-5 दिन भइसक्यो यो कुरा चाहिँ। 4-5 दिन यता चाहिँ तपाईँले केही सम्पर्क त्यस्तो केही भएको छ?
एकपल्ट सम्पर्क गरेँ अनि यहीँ आउनुहोस् भने, यहीँ आएर कुरा हुन्छ भने, अनि त्यहाँबाट त्यत्तिकै भयो।
भन्नाले फोनमा कुरा गर्दैनन्, यहीँ आउनुहोस् भन्छन्।
हजुर हजुर
ए यो तपाईँकोसँग कुरा भएको चाहिँ ती बिचौलियाको हो।
बिचौलियाको। हजुर
तपाईँलाई चाहिँ कर्मचारीसँग जाँदाखेरि तपाईँ आफूले कर्मचारीसँग गएर सोध्नुभयो, कर्मचारीले चाहिँ 3 लाख रुपियाँ लाग्छ भन्छन् राजस्व।
कर्मचारीले तिनै ठाउँ गएर सोधेँ, तिन ठाउँ जुन त्यो लालपुर्जै बनाएर दिने ठाउँमै गएर सोधेको हो। अनि हाकिम कुन हो भन्दाखेरि उहाँहरू नै हो हाकिम भनेर दुईजना देखाए त्यो बिचौलियाले। अनि उनीहरूसँग सोद्धा नि 3 लाखै लाग्छ भनेका हुन्।
पहिला चाहिँ 94,000 लाग्छ भनेर राजस्व लिइसकेपछि अनि 3 लाख रुपियाँ लाग्छ भनिदिए।
त्यो लिइसके। हजुर हजुर
अब 30,000 20-30 हजार रुपियाँ घुस दियो भने, 30,000 घुस दियो भने चाहिँ त्यो लाग्दैन, त्यतिकैमै हुन्छ भने।
लागेन, त्यतिमै मिल्ने भयो।
ए कर्मचारीले चाहिँ अब त्यो हुँदैन भन्छन्।
हजुर
अब तपाईँले 30,000 रुपियाँ घुस दिनुभयो भने चाहिँ त्यो कर्मचारीले हुँदैन भनेको काम हुन्छ।
हुन्छ, त्यो काम हुने भयो।
अब त्यो 3 लाख रुपियाँ राजस्व लाग्ने रहेछ कि रहन्छ त? के बुझ्नुभयो तपाईँले?
त्यो 3 लाख रुपियाँ राजस्व नलाग्दो रहेछ,
ए 3 लाख रुपियाँ राजस्व नलाग्दो रहेछ, तपाईँलाई चाहिँ 3 लाख रुपियाँ भनिदिने, अनि यता चाहिँ 30,000 रुपियाँ ल
नलाग्दो रहेछ। हजुर। 30,000 रुपियाँमा मिल्ने रहेछ।
घुस खानलाई त्यो गरेर छन्।
हजुर हजुर।
ए
बिना रसिदको 30,000 दियो भने मिल्ने भयो।
त्यो सबैले बाँडेर खाने हो भन्छ बिचौलिया, भित्रका सबै कर्मचारी।
हजुर हजुर। भित्रका बाहिरका सबैले मिलेर खाने हो भने।
ए अब कुरा गर्न चाहिँ उहीँ आउने भनेर भनेका छन्, फोनमा कुरा गर्दैनन्।
हजुर हजुर। गर्दैनन्।
ए ल ठिक छ। अब त्यसो भए के गरौँ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ उहीँ जानुहोस्,
हजुर
उहीँ गएर चाहिँ कुराकानी गर्नुहोस्, कति लाग्छ, के हो कसो हो, कसलाई दिने हो, कति कति दिने हो, कति कति बाँड्ने हो भनेर सोध्नुहोस्।
हजुर हजुर
तपाईँसँग एकजना साथी पनि जानुहुन्छ होइन, तपाईँको नाति जानुहुन्छ नि होइन?
हजुर। नाति जान्छ।
उहाँलाई चाहिँ हामी एउटा क्यामेरा लगाइदिन्छौँ है, क्यामेरा लगाइदिन्छन्, उनले के के भन्छन् हामी यहाँबाट सुन्छौँ, हेर्छौँ है त, हुन्छ?
हजुर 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 हजुर। हुन्छ हुन्छ।
फोनमा कुरा गर्दैनन्, उहीँ बोलाएको छन् होइन त।
हजुर हजुर।
त्यसो भने एउटा स्टिङ अपरेसनको तयारी गर्नुपर्ने देखियो यहाँनिर चाहिँ। अख्तियारसँग पनि हामी समन्वय गर्दैछौँ। त्योभन्दा अगाडि हामी प्रमाण सङ्कलनका केही प्रारम्भिक प्रमाण सङ्कलनका काम गर्छौँ। ती बिचौलियाले जो कर्मचारीलाई देखाएर घुस मागिरहेका छन्, उहाँको भनाइअनुसार उनले फोनमा बोल्दैनन्, फोनमा त्यो घुसको कुरा गर्दैनन् भन्ने कुरा बुझियो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई कुरा गर्ने हो भने चाहिँ त्यही आउनुहोस्, हुँ आउनुहोस्, तनहुँमै दमौलीमै आउनुहोस्, मालपोतमै आउनुहोस् भनेर भनेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ भोलि मालपोत जाँदै हुनुहुन्छ। त्यो बिचौलियाले कसलाई घुस बुझाउने हुन्, कति घुस बुझाउने हुन्, कसरी घुस बुझाउने हुन्, के को लागि घुसको रकम मागिएको छ, यो सबै कुरा पहिला हामी एउटा स्टिङ अपरेसनको तयारी गरौँ र प्रारम्भिक हिसाबले प्रमाण सङ्कलन गर्दै जाउँ। त्यसपछि हामी अख्तियारसँग समेत समन्वय गरेर अगाडि बढ्छौँ। र भोलिपल्ट उहाँ मालपोत कार्यालयमा जाँदाखेरि बिचौलियाले यसरी अब 30,000 रुपियाँ घुसको कुरा थियो, केही दिन बित्यो, केही दिन बित्दाखेरि अब 30,000 रुपियाँ होइन 60,000 जति घुस लाग्छ भनेर घुस रकम बढाउँछन् यसरी।
अहिले त्यहाँ यतिरो भिड छ, सल्लाह गरेको भरे हाकिमसँग सल्लाह गरेर 5 बजीतिर छुट्टी भएपछि सल्लाह गरेर अनि म भनौँला भनेर भने है।
हजुर।
तिनीहरूलाई नि अब खर्च सर्च दिएर काम गराउँछु जसरी भए पनि है।
अब हजुरलाई मात्रै हो कि उनीहरूलाई हो कि के हो अब त्यो?
होइन नि, उनीहरूलाई नै हो, हामीले रोकेको होइन नि त, उनीहरूले रोकेको काम हो नि त। 50-60 हजार खर्च हुन्छ पऱ्यो भने पनि, त्योभन्दा तल
अब कति 50-60 हजार त्योभन्दा मिल्दैन।
अब रासो तिर्नु पऱ्यो भने 3 लाख तिर्नुपर्छ, अनि त्योभन्दा तल हुँदैन। त्यही पनि अहिले फिक्स भएको छैन, हाकिमलाई सोधेर गराउने हो। अहिले हाकिम यति बिजी छ,
अब हाकिमलाई नि एउटै जग्गालाई कतिपल्ट राजस्व तिर्ने हो त नि। अर्काको अब अर्काको कुनै हकवाला छैन, विवादित जग्गा होइन, केही होइन,
क्यान त त्यस्तै बनाइदिएको सरकारले नि, हामीलाई दिने होइन, ब्याङ्कलाई दिने। त्यो त होइन त, सबै कुरा भने हो उनीहरूलाई भनेर नि आज हुँदैन दाइ, भरे सल्लाह गरेर अनि तपाईँलाई खबर गर्छु।
आज हुँदैन
होइन कुरा
भनेपछि 60,000 लाग्छ
मेरो अनुमानमा त्यति जति लाग्छ होला, त्यही पनि मान्छ कि मान्दैन हाकिमसँग सोधेको छैन, तलकोलाई भनेको। त्यही भएर अब हाकिमसँग सल्लाह गर्नुपर्छ, अहिले भिडभाड छ। अब तिनीहरूलाई अलिअलि दिएर गराउने हो, त्यही हो कुरा। अब क्यान नेपालमा यस्तै छ त। अब भरे थाहा हुन्छ, जानु अहिले जानु, म भरे फोन गरौँला यहाँ सल्लाह गरेर है।
भनेपछि हामी जानु पर्यो। ल हस् त ल हस्।
जसो भने बिचौलियाले लगभग कुरा क्लियर गरेका छन्, भित्रका कर्मचारीलाई बुझाउनुपर्छ, भित्रका कर्मचारी मानेनन्, पहिला 30,000 रुपियाँ घुस दिए हुन्छ भनेको भित्रका कर्मचारी मानेनन्, भित्रका कर्मचारी नमान्दाखेरि चाहिँ अब 60,000 जति लाग्छ होला भन्ने मलाई लागेको छ, तर फिक्स छैन। म बेलुका हाकिमसँग सल्लाह गर्छु, मालपोतका हाकिमसँग सल्लाह गर्छु र कति रकम भन्छन्, कति घुस माग्छन् म बेलुका फोनमा भन्छु भनेर ती बिचौलियाले भनेका छन्। यही कुरा भयो होइन त।
हजुर हजुर
बेलुका हाकिमसँग सल्लाह गर्ने, कार्यालय सकिएपछि, अफिसको टाइम सकिएपछि हाकिमसँग सल्लाह गरेर कति रकम माग्छन् त्यो चाहिँ फोनमा भन्ने भन्ने कुरा छ।
हजुर हजुर। माग्छन्। हजुर हजुर हजुर
अब फोन चाहिँ आज आउँछ तपाईँलाई बेलुका उनले,
हजुर हजुर। बेलुका गर्छु भनेछ। हजुर।
र बिचौलियाको बेलुका फोन उहाँलाई आउँछ। बिचौलियाले हाकिमहरूलाई पैसा बुझाउनु पर्दछ, हाकिमसँग सल्लाह भयो, हाकिम मानेनन्, 60,000 रुपियाँ घुस लाग्छ, 60,000 रुपियाँ घुस दिने हो भने काम बन्छ भनेर 30,000 रुपियाँबाट घुस रकम बढाएर 60,000 रुपियाँ पुर्याउँछन् र हाकिमलाई दिनुपर्ने हो भनेर भन्छन्। काम गर्ने हो भने 60,000 रुपियाँ लिएर आउनुहोस्, होइन भने अहिले मानेको बेलामा काम गर्नुहोस्, होइन भने पछि के हुन्छ भन्न सक्दिनँ। तनहुँको मालपोत कार्यालयको अगाडि बसेका बिचौलियाले हाकिमलाई समेत बाँध्नुपर्ने भनेर 60,000 रुपियाँ 30,000 रुपियाँबाट बढाएर 60,000 रुपियाँ रकम घुस रकम माग गरेको यो कल रेकर्ड हेर्नुहोस्।
हेलो,
दाइ कता पोखरै हो?
गाउँतिर भिमातिर।
म दमौलीबाट हो कि प्रमोद दाइ?
ए भन्नु त भन्नुहोस्।
लेखेको त्यो लेख अब त्यहाँ मान्न मानेको थिएन के अरे, बल्ल बल्ल मैले मनाएर गराएको छु है।
अँ।
अब 60,000 जति लाग्ने भयो सबै गरेर।
अँ।
अब लेखापढी सेखापढी सबै गरेर त्यति दिएर काम गर्ने भयो, बोलाउने भन्ने कुरो भए।
अँ।
अब भोलि आउनुहोस् हजुरहरू।
होइन, कसलाई कतिजनाले खाने हो र? हजुरलाई मात्रै हो कि कर्मचारीहरूलाई, भित्रका कर्मचारीहरूलाई नै हो कि?
अब सबै त्यहीँ मिलाएर गर्ने हो क्या दाइ।
त्यसरी त गाह्रो भयो नि त नि, त्यत्रो 60 भनेको।
अब के गर्नु त, राजस्व तिर्नु पर्दा धेरै तिर्नु पर्छ दाइ, आधाभन्दा बढी छोडिदिए राजस्व उनीहरूले।
अनि पहिला किन 30मा भएको त नि फेरि?
त्यसमा गर्न खोजेको मानेन के।
पहिला 30मा गर्न खोज्ने, अहिले फेरि मानेन भन्ने विचार गरेर पैसा अलिअलि अलिअलि जम्मा गरेको पैसा अब त्यो पुर्याउन गाह्रो हुन्छ त हामीलाई त, त्यत्रो पैसा त।
अब नमानेपछि के गर्नु त दाइ, अब नमानेपछि त्यही पनि मानेको थिएन। अब तपाईँहरू हल्ला हल्ला नगरिकन काम गर्ने हो। अब बाहिर हल्ला हल्ला गऱ्यो भने त्यही पनि काम गर्दैन। अब अहिले मिलाए बेला काम गर्ने भने आइहाल्नु के अरे, पछि फेरि मिलाउन सकिन्न दाइ। अब मैले भनिदिएको छु, अब के गर्नु, बल्ल बल्ल मिलाइदियो त।
60,000 रुपियाँ भनेको चाहिँ तपाईँको लागि कत्रो अमाउन्ट हो दाइ, ल भन्नुहोस् त।
त्यो त एकदम असम्भव हो। दाईहरू अब वृद्ध दाईहरू छन्, उनीहरू अब वृद्ध भत्ता थापेर ल्याएका रहेछन् अलिअलि। अब
वृद्ध भत्ता सङ्कलन गरेर जम्मा
हजुर हजुर, जम्मा गरेको अलिअलि जम्मा गरेर ल्याएको रहेछन्।
गरेको रकम हो त्यो। त्यो रकम चाहिँ अब बिचौलिया मार्फत कर्मचारीलाई घुस खुवाउनु पर्यो।
बिचौलियालाई घुस खुवाउनु पर्ने भयो। घुस खुवाउने भनेको त एउटा गलत रहेछ भन्ने सोचाइ विचारले म यहाँ मिडियामा आएको हो।
अब त्यो रकम जुन राजस्वको रकम छ, राजस्वको रकम तपाईँले 94,500
राजस्व तिर्न त तिर्ने, हामी राजस्व जसरी पनि तिर्थ्यौँ, तिरिसकियो। हामी 94,000 राजस्व त तिरिसकियो, तर अब त्यो बिचौलियाले खाने पैसा चाहिँ हामी दिन नसक्ने टुङ्गा हो।
बिचौलियाले मात्र भएन, कर्मचारीले समेत
कर्मचारीले समेत खाने भए।
राजस्व बुझाउनुपर्छ। कानुनले तोकेको नियमअनुसार तोकेको राजस्व बुझाउनुपर्छ भन्ने कुरामा त तपाईँ प्रष्ट हुनुहुन्छ नि, होइन?
म प्रष्ट छु, तिर्नुपर्छ भन्ने मलाई प्रष्ट छु।
लाग्ने राजस्व तिर्नुपर्छ भन्नेमा तपाईँ प्रष्ट हुनुहुन्छ, होइन?
हजुर हजुर, प्रष्ट
अब तपाईँ यहाँ मिडियामा आए पनि लाग्ने रकम चाहिँ तपाईँले तिर्नै पर्छ फेरि, होइन?
होइन, म तिर्छु। हजुर, हजुर।
तर घुस खाने
घुस खाने बिचौलियालाई चाहिँ त्यसरी चाहिँ भएन, यो गलत भयो।
भनेपछि त्यहाँ चाहिँ मालपोतमा चाहिँ कर्मचारी र बिचौलियाको सेटिङ रहेछ, त्यही बुझ्नुभयो तपाईँ?
हजुर। हाकिमदेखि तल पिउनसम्म, बाहिर लेखापढी गर्ने बिचौलियासम्म एउटै जालो रहेछ सर।
सबै सेटिङ रहेछ। भयङ्कर दुःख दिए।
हजुर, भयङ्कर दुःख भयो। म त अब 3 चोटि 4 चोटि 5 चोटि त अब दमौली पोखरा भिमात गरेको छु नि।
अब हामी चाहिँ अब भोलि मालपोतमा जान्छौँ, अख्तियारसँग पनि हामीले समन्वय गर्छौँ र अब कसरी अगाडि बढ्छ अपरेसन हामी तपाईँसँगै हुन्छौँ है त।
हजुर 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 हस्।
दर्शकवृन्द, तनहुँको मालपोतको अगाडि बस्ने बिचौलियाले जो कर्मचारीलाई बुझाउनुपर्छ 60,000 रुपियाँ भनेर रकम माग गरिरहेको छ, यो विषयमा मैले अख्तियार कार्यालय पोखरालाई जानकारी गराएको छु। अख्तियार कार्यालय पोखराका हाकिमलाई मैले जानकारी गराइसके पछाडि अख्तियारको टोली अहिले हामीसँगै छ। हामी अहिले तनहुँ मालपोत कार्यालयतर्फ अगाडि बढिरहेका छौँ। सँगसँगै अख्तियारको टोली छ, पछाडि चाहिँ अख्तियारको टोली छ। अख्तियारको इन्सपेक्टरको कमान्डमा यहाँ चाहिँ एउटा टोली छ। अब यहाँ चाहिँ अलिकति टेक्निकल कुरा छ, अख्तियारले के गर्छ भन्ने कुरा चाहिँ अलिकति टेक्निकल कुरा छ, किनभने उसले चाहिँ कर्मचारी को हो भन्ने कुरा खुलाएको छैन। अब यो अलिकति अनुसन्धानको विषय पनि हुने भएको भएर म यसको धेरै कुरा अहिले यहाँ नखुलाउँ, किनभने यो भोलि अनुसन्धानको विषय हुनसक्छ, हुने छ। त्यस कारणले गर्दाखेरि अब अख्तियारले के गर्छ भने अख्तियारको कामको बारेमा मैले अहिले यहाँ यो एक्सपोज नगरौँ, तर यहाँ अलिकति टेक्निकल कुरा चाहिँ बाँकी छ। अख्तियारसँग समन्वय चाहिँ गरिएको छ। अब हेरौँ, दमौलीतर्फ अगाडि बढिरहेका छौँ मालपोत। दर्शकवृन्द, सबभन्दा पहिले सेवाग्राही दुईजना आउनु भएको छ आज। उहाँले चाहिँ आफ्नो नातिलाई पनि लिएर आउनु भएको छ। दुईजना सेवाग्राही सबभन्दा पहिला चाहिँ ती बिचौलियाको कार्यालयमा जान्छन्। ल अब काम चाहिँ के कसरी हो, अगाडि बढाउनु पर्यो भनेर चाहिँ पैसा ठिक छ हामी दिउँला, काम अगाडि बढाउनु पर्यो भनेर चाहिँ त्यहाँ जान्छन्। अब हामीले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पहिला काम सकौँ, काम सकेपछि चाहिँ हामी पैसा दिन्छौँ, 60,000 दिने भनेको काम सकेपछि दिन्छौँ भनेर। प्रमोद भन्ने छन् बिचौलिया, जो अघि फोनमा कुराकानी गर्ने र अघि भिडियोमा देखिएका प्रमोद भन्ने छन् एकजना। प्रमोदसँगै उनका पार्टनर, त्यो बिचौलियाका पार्टनर चाहिँ लीलामणि भन्ने छन्, अर्का बुढा बुढा मान्छे लीलामणि भन्ने छन्। उनीहरूको कार्यालयमा सबभन्दा पहिला सेवाग्राही जाँदैछन्। अहिले काम सकाएपछि हामी 60,000 रुपियाँ दिन्छौँ, काम अगाडि बढाउनुहोस् भनेर भन्दैछन् सेवाग्राहीहरूले। तिनीहरू कहाँ गएर, ती बिचौलिया कहाँ गएर के भन्छन् तिनीहरूले, पहिला हेरौँ, सुनौँ पहिला के कुरा आउँछ त्यहाँ। भर्खरै सेवाग्राहीहरू बिचौलियाको कार्यालयमा पुगेका छन् र दुवैजना बिचौलिया त्यहाँ भेट भएको छन्। अघि फोनमा बोल्ने प्रमोद भन्ने र अर्का लीलामणि भन्ने दुवैजना त्यहाँ भेट हुन्छन्। अब के भन्छन् हेरौँ।
हामी त धेरै दुःख पायो, हामी बोल्न नजान्ने मान्छे। यस्तो हेर्नु त वृद्ध भत्ता थापेर ल्याएको पैसा।
अब हामीले तपाईँलाई टोटल्ली रूपमा चाहिँ हामीले काम गर्ने नै हो भनेदेखि हामी 60,000 रुपियाँमा हामी तपाईँको सबै हाम्रो लेखे सेखेको सबै त्यहीभित्रमा जान्छ। काम चाहिँ भएन भने हामी के हो?
पहिला काम गराइदिनुहोस् अनि हामी दिइहाल्छौँ लागेको पैसा तपाईँलाई, होइन?
काम हुन्छ कि पैसा त्यहाँ दिएर गराउनु पर्छ, पहिला दिनु न,
काम
काम
नहुने भएकोले लिन्छ, हुने भएर पो सल्लाह गरेर गरे हो।
पैसा नदिए त कामै गर्दैन, उनीहरूको चित्त बुझाउनै पर्यो।
कस्तो विश्वास नगर्नु भएको त नि फेरि के हो त नि यस्तो तरिका?
भइहाल्छ नि,
न यति गर्नु न, अहिले 40,000 राख्दै गर्नु, 20,000 आउँदैछ कि।
फेरि पैसा दिन्छु दिएर गराइदिनुहोस् भन्दा नि अनि फेरि कस्तो विश्वास नगर्ने?
त्यही त नि। मिल्दैन भनेपछि तपाईँहरू चाहिँ पुरा पुरा गर्नु, पछि तपाईँहरू मिलाएर गर्नु भने हो क्या।
कता नजिक एटिएम हजुर? यता यतै चोकतिर छ।
यहीँ छ, यही चोकमा
ए ल।
अच्छा,
प्राइम ब्याङ्क।
काम सकेर पैसा दिए हुन्न भन्न भन्दाखेरि हुँदैन, पहिल्यै पैसा दिनुपर्छ, त्यसपछि बल्ल काम अगाडि बढ्छ। 60,000 रुपियाँ पहिल्यै दिनुपर्छ भन्न भनेपछि सेवाग्राहीका नाति जो सँगै छन्, नाति चाहिँ अहिले म एटिएम गएर पैसा लिएर आउँछु भनेर एटिएमतर्फ अगाडि बढेका छन्। हामी अलिकति अगाडि जाउँ त जाउँ। नाति चाहिँ त्यहाँबाट निस्केर ठिक छ म पैसा लिएर आउँछु, 60,000 रुपियाँ लिएर आउँछु भनेर चाहिँ अगाडि बढेका छन्। त्यहाँबाट निस्केका छन्, एटिएम गएर आउँछु भनेर एटिएमतर्फ अगाडि बढेका छन्। अख्तियारको टोली यहीँ आसपासमा छ, दबौली आसपासमा छ। यो सबै अख्तियारको टोलीको जानकारीमा छ। अख्तियारले यसलाई वाच गरिरहेछ र अख्तियारले के गरिरहेछ भन्ने कुरा चाहिँ म के गर्दैछ भन्ने कुरा यहाँनिर म अहिले खुलाउन चाहन्न, किनभने अख्तियारले गर्ने कामको विषयमा अहिले मैले यहाँ एक्सपोज गरेँ भने अनुसन्धान प्रभावित हुनसक्छ। त्यस कारणले अख्तियारको कुरा चाहिँ म अहिले यहाँनिर केही खुलाउँदिनँ। पैसा नदिइकन कामै अगाडि बढ्दैन भन्नु भनिसके पछाडि चाहिँ अब पैसा दिँदैछन् बिचौलियालाई सेवाग्राहीले 60,000 रुपियाँ गनेर पैसा दिँदैछन्। अब
1 2 3 4 14 14 15 16 58 59 60 भन्नुभयो नि, डबल त छैन नि।
मैले गने छैन, अब म यो सोरेर गर्छु।
ल अब मलाई ढ्याक्क काम छिटो गरिदिनुहोस्।
उनीहरूले 60,000 रुपियाँ लिए, 60,000 लिएर अहिले मालपोतमा उनीहरू काम गर्न अगाडि बढिरहेका छन्। मालपोततिर फटाफट काम भइरहेछ। 60,000 रुपियाँ अब कर्मचारीलाई बुझाउने भनेर त लिए लिनलाई, तर काम चाहिँ गर्न सक्छन् कि सक्दैनन् त? कर्मचारीले हुँदैन भनेर रोकिदिएको काम बिचौलियालाई 60,000 रुपियाँ बुझाएपछि लिन त लिए, काम गर्न सक्छन् कि सक्दैनन् त? काम चाहिँ गर्छन् कि गर्दैनन् त? 60,000 लिएपछि कि कर्मचारीले रोकिदिन्छन् कि कर्मचारीले 60,000 रुपियाँ बिचौलियालाई बुझाएपछि त हुँदैन भनेको काम गरिदिन्छन्। जब कर्मचारीले त्यो हुँदैन भनेको काम बिचौलियालाई 60,000 रुपियाँ दिएपछि काम कर्मचारीले गरिदिन्छन् भनेपछि कुरा प्रष्ट छ, पैसा बिचौलिया मार्फत कर्मचारीसम्म पुग्छ। अहिले काम अगाडि बढिरहेछ।
पूर्जा बनाउनु ल्याप्चे लाउनु पऱ्यो, फोटो टाँस्नु पऱ्यो, त्यहाँनिर अनि सिद्धियो।
काम भर्खरै सकिएको छ र काम सकिएर चाहिँ अहिले उहाँहरू लाल पूर्जा लिएर बस्नु भएको छ। अब 4-5 बजीसम्म हो कार्यालय समय, 5 बजिसकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 60,000 रुपियाँ जुन पैसा उनीहरूले लिएका थिए त्यो पैसा कर्मचारीसम्म सम्भवतः पुगिसकेको छैन होला, किनभने कार्यालयमै हुँदाखेरि कर्मचारीलाई लगेर पैसा दिँदैनन्।
बिचौलियाले कर्मचारीलाई लगेर पैसा दिँदैनन् कार्यालय समयमा। कार्यालय समय पछाडि कार्यालयभन्दा बाहिर उनीहरूको जक्सन हुन्छ, अड्डा हुन्छ बेलुका भेट्ने, त्यहाँ लगेर भेटेर उनीहरूको हिसाब किताब बाँडफाँड गरेर बिचौलियाले कति लिने भागभन्डा गरेर उनीहरूले भागभन्डा लिने गर्छन्। त्यस कारणले मलाई जहाँसम्म जानकारी भएसम्म अहिले त्यो 60,000 रुपियाँ बिचौलियासँगै छ, कर्मचारीको हातसम्म पुगिसकेको छैन। तर त्यो पैसा पाइन्छ भन्ने कुराको ग्यारेन्टी कर्मचारीले पाइसके पछाडि, पैसा बुझाइसके बिचौलियालाई भन्ने भइसके पछाडि कर्मचारीले हुन्न भनेको काम गरेर सकाएर अहिले सबै काम सकिएर फाइल लिएर बसेका छन्। अब हामी मालपोतमा जाँदैछौँ। मालपोत कार्यालयमा बिचौलिया र कर्मचारीको जुन सेटिङ छ घुसको, यो सेटिङको पर्दाफास गर्नको लागि मालपोततर्फ हामी अगाडि बढ्दैछौँ। उहाँ हुनुहुन्छ एकजना। नमस्कार हजुर, तपाईँको नाम के हो?
नमस्कार, मेरो लीलामणि नेउपाने।
अर्को तपाईँ होइन, तपाईँको नाम के हो रे?
मेरो परम खनाल।
प्रमोद। प्रमोद के रे? यता आउनुहोस् त एकचोटि। तपाईँको लीला होइन, सेयरमा हो यो।
लीला भन्नु
60,000 कहाँ छ निकाल्नुहोस् त पहिला। 60,000 अघि लिएको निकाल्नुहोस् त उहाँसँग।
मैले लिएँ होइन त 60,000।
तपाईँले लिएको, तपाईँ
तपाईँ ल्याएको छ कि छैन? ल्याएको छैन?
ल
भिडियो ल्याउनुहोस्। म हेर्नुहोस्, प्रमाण नभएको केही बोल्दिनँ है म, बुझ्नुभयो?
60,000 लिएँ। ल ल ल ठिक,
निकाल्नुहोस् त 60,000 कहाँ छ निकाल्नुहोस् त पहिला।
दिइदेऊ दिइदेऊ।
तपाईँ हो यो 60,000 गर्ने तपाईँ हो यो?
ल ठिक छ, ठिक छ।
तपाईँ हो?
ल
देख्नुहुन्छ भिडियो? के खुवाइसक्नु भयो कर्मचारीलाई दिइसक्नु भयो कि बाँकी छ? पख्नुहोस् है, पख्नुहोस् है सर, पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्, एकछिन पख्नुहोस् न।
पख्नु, म पेसावर आउँछ कि म कुरा गर्नु पेसा त गर्नु पऱ्यो नि।
ओ हेलो सर, ल्याउनुहोस् त पैसा, ल्याउनुहोस् त। के दिइसक्नु भयो कर्मचारीलाई? बुझाइसक्नु भयो?
त्यो अब जे गरे पनि हजुरलाई चाहिँ त्यो हुने कुरो
बुझाउनु भयो कि बुझाउनु भएको छैन कर्मचारीलाई? के बाँकी छ?
त्यो कुरो छँदैछ अब त्यही भएर
हजुर, पैसा बुझाइसक्नु भयो उता कि बाँकी छ? भन्नुहोस् त हजुर।
त्यो अब त्यो
तपाईँसँग म धेरै लामो कुरा गर्दिनँ, तपाईँ पाएको उमेरको मान्छे, म केटाकेटी मान्छे, धेरै तपाईँसँग डिस्कस गरेको पनि सुहाउँदैन। पैसा बुझाउनु भयो कि बुझाउन बाँकी छ?
जे भए पनि तपाईँको चाहिँ मिल्छ कुरो। अब कुरो मिल्छ।
हजुर हजुर,
ल
बसौँ, बसेपछि कुरा मिल्छ। ल भन्नुहोस् हजुरले के भन्नुहोस् भने कर्मचारीलाई पैसा बुझाइसक्नु भयो, घुसको पैसा बुझाइसक्नु भयो कि बाँकी छ?
त्यो अब मबाट त गइसक्यो हो के अरे, अब साथीमा गएको हो, कसो हुन्छ अब त्यो साथी मैले साथीलाई दिए हो, साथीबाट कता गयो
तपाईँले बुझाइसक्नु भयो हो? तपाईँले बुझाइसक्नु भयो कर्मचारीलाई भनेको उहाँलाई बुझाउनु भएको?
त्यही नै हो अब,
तपाईँले उहाँलाई दिनुभयो हो? तपाईँले लिएर उहाँलाई दिनुभयो हो?
त्यही नै हो अब के गर्ने।
कर्मचारीसँग पुगिसकेको छैन?
अब उनले के गरे अब म जान्दिनँ।
कर्मचारीलाई मिलाउने चाहिँ उनले हो, पैसा उठाउने चाहिँ तपाईँले हो?
त्यो
कति लिनुभएको रे?
अब लिएको भनेको कुरो त अब त्यही, अब तपाईँले कति भन्नुभयो त्यही नै हो,
त्यही नै हो, 59 61 होइन, 60,000 नै हो नि,
त्यही नै हो।
होइन?
एकचोटि 60,000 आज, अस्ति 5,000।
5,000 अस्ति लेखा पढेको होला। तपाईँलाई उहाँले पैसा लिएर तपाईँलाई बुझाउनु भएछ पैसा, तपाईँले कर्मचारीलाई बुझाइसक्नुभयो कि बाँकी छ?
यस्तो उहाँहरूले गर्नु भनेको भएर गर्दै
उहाँहरूले गर्नु भने हो, उहाँहरूले गर्नु। कर्मचारीलाई पैसा बुझाइसक्नुभयो कि तपाईँसँग छ?
दाइ यहीँ हुनुहुन्छ?
सोधेको प्रश्नको उत्तर दिनुहोस् न। तपाईँले पैसा कर्मचारीलाई बुझाइसक्नुभयो कि बुझाउनु भएको छैन, बाँकी छ? सर
होइन, यहीँ होइन, यहीँ छैन, यहीँ छ नि।
पैसा यहीँ छ? होइन, उहाँले तपाईँलाई दिनुभयो कि तपाईँले त्यो भन्नुभयो? उहाँले तपाईँ बाथरुम जाँदाखेरि त्यो भन्नुभयो क्या?
उहाँहरूले नै गर्ने काम गरिदेऊ भनेर गरे।
म तपाईँको डे वानदेखिको सबै रेकर्ड छ, मलाई अरू धेरै भन्नु पर्दैन। तपाईँले हिजो बेलुकाको फोन कन्भर्सेसन, हिजोको दिउँसोको रेकर्ड भिडियोमा छ, फेरि भिडियोमा छ। तपाईँले धेरै धेरै चलाखी गर्नु पर्दैन।
हजुरले गरिदिनु भन्नुभयो होइन दाइ?
उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ के?
मैले त काम गरिदिनुहोस् भनेको हो नि त,
अनि तपाईँलाई बिहानै उहाँले
उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ, तपाईँले के के गर्नुभएको छ त्यो पनि रेकर्ड छ के?
मैले घुस खानुहोस् भन्ने छैन नि।
त्यो त तपाईँहरूले भन्नुहोस् अनि।
तपाईँलाई त हामीले रोजाइदिया हो नि बाटो, रोजाइदिया हो नि बाटो,
ठिक ठिक, तपाईँले बाटो रोजाइदिनु भयो,
त्यो रोजाइदिएको उहाँ मन्जुर हुनुभयो। अब त्यो के
त्यसपछि तपाईँले लिनुभयो घुस, लगेर कर्मचारीलाई बुझाउन बाँकी छ, यही छ पैसा होइन त? सर बुझाउने कसलाई हो सर? अब यति कोअपरेट गरिदिनुहोस्, पैसा कसलाई बुझाउने हो भन्नुहोस्। काम पनि गरिसक्नुभयो, हस्ताक्षर हेरेपछि थाहा होला पैसा बुझाउने कसलाई हो। तपाईँले त हिजो हाकिमकै कुरा गर्नुभएको थियो, बेलुका त तपाईँले हाकिमकै कुरा गर्नुभयो, हिजो दिउँसो पनि हाकिमसँगै सोधेर आउँछु भनेर यहाँबाट जानुभयो।
हाकिमसँग सोधेर आउनुभयो,
उहाँले जे भनेको त्यही अनुसार गर्दै हो हामीले।
हाकिमलाई हो पैसा बुझाउने?
त्यो भएपछि अब उहाँहरूको चाहिँ उहाँले गर्दै यो काम हामी दस्तुर दिन्छु लागेको
पैसा बुझाउने हाकिमलाई हो कि अरू कर्मचारीलाई?
काम गरेको पैसा नि ल्याएन हामीले। अनि
त्यही 60,000 मात्रै लिएको हो, अरू ल्याएको छैन
अस्ति त उहाँले योभन्दा अगाडि दिएको अमिनको खर्च हो, उहाँलाई दिनुभयो।
सर। अहिले 60,000 बाहेक अरू लिनु भएको छैन होइन?
खोइ मैले थाहा छैन,
60,000 लिनु भएको छैन?
त्यही हो के अरे अब
जाऊँ न त्यहाँ हाकिम साहबसँग जाउँ त एकचोटि, तपाईँले बुझाउनु पर्ने हाकिम साहबसँग जाउँ त, तपाईँको काम सक्दिएका हाकिम साहबसँग जाउँ त। आउनुहोस् त, आउनुहोस् त हजुर, जाउँ जाउँ जाउँ, जानु पऱ्यो नि, यसरी पचाउन पाइन्छ? जाउँ, उहाँले के के भन्नुभयो भन्नुहोस् हाकिमलाई, तपाईँहरूले के के भन्नुभएको, के के बाटो देखाइदिनु भएको भन्नुहोस् न सबै हाकिमसँग गएर। आउनुहोस् आउनुहोस् आउनुहोस्, जाउँ जाउँ
अहिले जानु पर्यो।
जाउँ जाउँ, जानुपर्छ सर, जाउँ जाउँ जाउँ।
उहाँहरूको काम सिद्धिए, उहाँहरू भएर गयो भइहाल्यो।
ए पैसा चाहिँ पचाउने नै भन्ने छ अझै? पैसा त
उहाँहरूको पैसा लिएर जानुहुन्छ के भन्ने, उहाँहरूको पैसा लिएर जानुहुन्छ।
पचाउने नै भन्ने छ? हाकिमलाई बुझाउनु पर्छ, हाकिमसँग सोधेर आउँछु भनेर तपाईँले जे भन्नुभएको छ भन्नु त पऱ्यो हाकिमलाई।
पर्दैन, केही गर्नु पर्दैन, उहाँले
हाकिमको पैसा उठाइदिने तपाईँको, हाकिमको पैसा उठाइदिने तपाईँको 3 लाख रुपियाँ राजस्व नतिरिकन नहुने काम तपाईँले यहाँ 60,000 घुस लिएर कर्मचारीलाई बुझाउने तपाईँको। आउनुहोस्, थाहा हुनुपर्छ क्या, आउनुहोस् आउनुहोस्। त्यहाँबाट हाकिमलाई कसैले बोलाइदिनुहुन्छ नत्र। जाउँ आउनुहोस्, हाकिमसँग कुरा गरौँ कि हजुर, तपाईँले पैसा बुझाउने नबुझाउने के हो हाकिमसँग कुरा गरौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
उहाँहरूको पैसा फिर्ता लिएर गयो हुन्छ क्या, अरू केही गर्नु पर्दैन।
पैसा कहाँ छ? पैसा ल्याउनुहोस् त। पैसा फिर्ता गर्ने, फिर्ता गर्ने कि के गर्ने? फिर्ता गर्ने हजुर?
अब फिर्ता गर्नु त
ए हो, कहाँ छ पैसा? बुझाउनु भएको छैन? कर्मचारीले बुझाइसकेको छैन? कर्मचारीले कसले दिन्छ पैसा फेरि?
अब कर्मचारीले उहाँले दिने भने अब के अरे उहाँले दिएर गरिदियो भने अब हामीले अरू के होइन।
हस् ल ल जाउँ न त, जाउँ जाउँ हेरौँ। हाकिमलाई त थाहा हुनु पऱ्यो। यो हाकिमको नम्बर कसैसँग छ? प्लिज मलाई मोबाइल दिनुहोस् त। नम्बर छ? नम्बर माग्नुहोस् त, नम्बर माग्नुहोस् न त, आइहाल्ने भन्नुहोस् त।
अब यही दाइले गरेको कुरा हो, अब यही दाइले काम भयो सिद्धिहाल्यो कुरो किन गर्नु पर्छ।
ल त तपाईँ यता आउनु त।
उहाँ यता आउने? ए हजुर आउनुहोस्, भित्र नजानुहोस्, भित्र न, यहीँ आउनुहोस् न। ए आउनुहोस् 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 आउनुहोस्। नम्बर ल्याइदिनुहोस् न कसैले प्लिज। कसैसँग छ हाकिम साहबको नम्बर यहाँको? यो के छ यहाँ? रेस्टुरेन्ट हो यो? भित्र रेस्टुरेन्ट हो? कसको रेस्टुरेन्ट हो?
तपाईँ यहाँ आउनुहोस्, यहाँ तपाईँ पैसा फिर्ता लिएर जाने हो, अरू कुरो यहाँ नगर्नु। लु हिँड्नुहोस्, पैसा लिन हिँड्नुहोस्। यहाँ बिहान काम त रोजाइदियो, जुन ठाउँमा तपाईँले दिनुभएको छ त्यही ठाउँमा दिन्छौँ हामी।
तपाईँले यहाँ ल्याएर दिनु न।
लु हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्। तपाईँलाई त त्यो हो नि त कुरो
3 लाख रुपियाँको राजस्व बुझाउनु पर्ने 60,000 घुस दिएपछि म मिलाइदिन्छु कि 60,000 घुस देऊ कि 3 लाख रुपियाँ देऊ भनेर तपाईँले दुईवटा बाटो रोजाइदिनु भयो नि त।
होइन, त्यो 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 भने होइन
के भन्नुभएको?
म 3 लाख भन्दा 60,000 दिनु परेन।
होइन, त्यता तपाईँ त्यो छ। अब यतातिर चाहिँ यो काम गर्ने
तपाईँले म हाकिमलाई सोधेर आउँछु, हाकिमलाई सोधेर आएर तपाईँलाई भन्छु, त्यसपछि सल्लाह गरेर बेलुका फोन गर्छु, सल्लाह गरेर बेलुका फोन गरेपछि 60,000 नभइकन मानेनन्, 30,000 भनेको अहिले मानेनन्, 60,000 नभइकन हुँदैन भनेर तपाईँले हिजो भन्नुभयो।
उहाँले मन्जुर भएर गर्नुभएको,
पैसा तपाईँले लिइसक्नु भएको छ भनेपछि त तपाईँले पैसा चोर्नु भयो भनेको छु र मैले। तपाईँले पैसा चोर्नु भयो उहाँको भनेको छु? त्यो भनेको छैन मैले। मन्जुर भएरै दिनुभयो हो, मन्जुर भएरै दिनुभयो हो। तपाईँले चोर्नु भयो त भनेको छैन, डकैती गर्नुभयो उहाँसँग खोसेर लिनुभयो त मैले भनेको छैन नि। तपाईँले 3 लाखको कामलाई, राजस्व तिर्नुपर्ने कामलाई तपाईँले 60,000 घुस दिएर कसरी फत्ते बनाइदिनुहुन्छ? यो मालपोत तपाईँले चलाउनुहुन्छ? कति पैसा आउने हो तपाईँलाई चाहिँ?
हुँदैन, के आउँदैन, केही पनि आउँदैन।
कसलाई दिने हो त पैसा?
उहाँले गरिदियो भनेर गरिदियो।
पैसा बुझाउने कसलाई हो? घुस बुझाउनु पर्ने कर्मचारी को हो भनिदिनुहोस् सर। कसलाई बुझाउने पैसा?
त्यही दाइलाई भनिदिनु के, उहाँ दाइले
अनि पैसा कसलाई बुझाउने हो हजुरले? पैसा बुझाउने कसलाई? कर्मचारीको नाम के हो पैसा बुझाउने? म बेलुकासम्म सोध्छु सर, 60,000 कसलाई बुझाउन लिनुभयो हो?
कसले लेखेर मैले लेख
ए त्यो पनि भ्याउनुहुन्छ? तपाईँ मान्नुहुन्न मसँग, तपाईँको हिजोदेखिको रेकर्ड छ भनेपछि मान्नुहुन्न तपाईँ? म मान्नुहुन्न? लिएको मान्छेलाई भनौँ, तपाईँले लिन लगाएको होइन उहाँलाई तपाईँले लिन लगाएको होइन, उहाँले गर्नुहुन्छ भने तपाईँले उहाँलाई लिन लगाएको, उहाँको माथि टाउको माथि हाल्नुहुन्छ। अब डिल गरेको तपाईँले होइन, माग गरेको तपाईँले होइन, 60,000 लाग्छ भनेको तपाईँले होइन, हाकिमसँग सोधेर आउँछ भनेको तपाईँले होइन। उहाँसँग सोध्ने कसलाई बुझाउने भनेर तपाईँसँग सोध्ने भन्नुहुन्छ उहाँले, कसलाई बुझाउने?
उनीहरूलाई सोध्ने, मलाई के।
उहाँलाई नै सोध्ने। खाने बेलामा बाँडेर खाने, अहिले समस्या आएपछि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने। यहाँ बाहिर अख्तियारको सिभिल पुलिस छ, यो लाखौँ मान्छेले हेरिरहेछन्। घुस बुझाउनु पर्ने कर्मचारी को हो भनिदिनुहोस्। खोइ हाकिमलाई के भन्नु, नम्बर ल्याउनु भयो?
हेलो,
हाकिम साहब नमस्कार। हजुर,
हजुर नमस्कार।
म अपिल त्रिपाठी बोले। हजुर बाहिर निस्किनु नमिल्ने हजुर?
ए म यहीँ अफिसभित्रै कुर्सीमा छु हजुर। किन
हजुर आउन नमिल्ने हजुर?
भित्रै आऊ हजुर, भित्रै छु म कुर्सीमै।
भित्र उहाँहरूलाई भित्र बोलाइदिनुहोस् न तपाईँले, तपाईँको लेखापढी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू आइहाल्नुहुन्छ नि, तपाईँले बोलाइदिनुहोस् न। हजुरले बोलाइदिनुहोस् न, उहाँ दुईजना हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ, उहाँलाई बोलाइदिनुहोस् न तपाईँले। म उहाँलाई बोलाइदिनुहोस् न।
ए भित्रै बोलाउने उनीहरूलाई?
यो तपाईँको नाम लिएर उहाँहरूले पैसा उठाउनु भएको छ के हो भन्ने कुरा त क्लियर गर्नुपर्ने। तपाईँको खल्तीमा पैसा पुजाएको छ कि छैन तपाईँको खल्ती पनि हेर्नु पऱ्यो। तपाईँको नाम बेचेर यहाँ बिचौलियाले उठाइरहेछन् भने त्यसको पनि तपाईँलाई जानकारी हुनुपर्यो नि।
हजुर म प्रमुख हो, माथि कोठा बसिरहन्छु, त्यो विषयमा जानकारी केही हुँदैन मलाई।
ठिक छ, अब तपाईँको कन्सर्नको कुरा हो भने तपाईँले अब उहाँहरूलाई बोलाइदिनुहोस्। मैले बोलाएर उहाँहरू जान मान्नु भएन, त्यही भएर तपाईँ मिल्छ भने बाहिर आइदिनुहोस् भनेको मैले। अब होइन, मलाई मेरो नाममा पैसा उठाए पनि जे गरे पनि कर्मचारीलाई खुवाए पनि मलाई मतलब छैन भन्नुहुन्छ भने केही भएन।
होइन त्यो हुँदैन, म बोलाउँछु, त्यो हुँदैन हजुर त्यसमा।
ल बोलाउनुहोस् त्यसो भए। जाने ल हिँड्नुहोस्, पैसा लिएर हिँड्नुहोस् है। पैसा लिनुभएको छ?
खोइ कता गयो पावरलाई लिएर हिँड त।
छ? पैसा लिनुभएको छ? ल्यापटप लिएर आउनु, ल्यापटप ल्याउनु न छिटो।
मान्छेलाई बोलाउनु।
खेमसालाई बोलाउनु त व्यवसाय। खेमसालाई पनि बोलाउनु, गोविन्दजीलाई बोलाउनु त।
सरको परिचय पाउँ त पहिले।
म कार्यालय प्रमुख केशव सुवेदी।
केशव सुवेदी सरलाई म तथ्य प्रमाणहरू देखाएपछि सुरु गरौँ, हुन्छ? यहाँनिर हाम्रो दुईजना बिचौलियाहरू हुनुहुन्छ। बिचौलिया भन्दाखेरि यहाँ फेरि पाइँदैन बिचौलिया भन्न, हामीले कताबाट लाइसेन्स लिएर आएछौँ भन्न भन्नुहुन्छ। उहाँहरू चाहिँ बिचौलिया हो खासमा, कर्मचारीलाई पैसा उठाइदिने अथवा कर्मचारीलाई देखाएर आफैले बजाउने। उहाँहरू सेवाग्राही हुनुहुन्छ, यहाँ तिनजना सेवाग्राही हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ उहाँहरू तिनजना। सर हाकिम साहबलाई मैले भनौँ, उहाँहरू के को लागि आउनुभएको? तपाईँहरू अंशबन्डाको लागि होइन? अंशबन्डाको लागि आउनुभएको।
हजुर हजुर
तिनजना दाजुभाइ, उहाँको आमा बितिसके पछाडि आमाको नाममा भएको जग्गालाई तिनवटा दाजुभाइको लाल पूर्जा बनाउनु पर्ने होइन? तिनजना दाजुभाइको लाल पूर्जा बनाउनु पर्ने। त्यसपछि यहाँ कार्यालयमा आउनुभयो पहिला, कार्यालयमा आएपछि यसको राजस्व यति लाग्छ भनेर भनियो, 3 लाख रुपियाँ राजस्व लाग्छ भनेर भनियो। लेखापढी गर्ने उहाँहरू हुनुहुन्थ्यो, लेखापढी गर्नेहरूले हामी 20,000मा 30,000मा मिलाइदिन्छौँ भन्न भने पहिला सुरुमा, यो चाहिँ एक हप्ता जति अगाडि होइन त, ठिक हो।
हजुर हजुर
त्यसपछि त्यसो हो भने के हो भनेर उहाँ हाम्रो सम्पर्कमा आउनुभयो, हामी अख्तियारको सम्पर्कमा गयौँ। त्यसपछि के हुन्छ हेरौँ, घटनाक्रम कसरी अगाडि बढ्छ हेरौँ भन्ने भयो। उहाँले बोलाउनु भयो, यहीँ आउनुहोस् म सल्लाह गरेर तपाईँलाई भन्छु भनेर उहाँले हिजो उहाँलाई बोलाउनु भयो। म हाकिमलाई गएर सोधेर आउँछु भनेर त्यो फाइल लिएर यहाँभित्र छिर्नुभयो। उहाँहरू भित्रै बाहिरै हुनुहुन्थ्यो हो।
हजुर बाहिर।
अनि बाहिर आएपछि म अब हाकिमसँग सल्लाह गरेर तपाईँलाई बेलुका भन्छु कति पैसा लाग्छ, बेलुका भन्छु भनेर उहाँले भन्नुभयो। बेलुका फोनमा उहाँले के भन्नुभयो भने, फोन सुनाउनुहोस् त, त्योभन्दा अगाडि दिउँसो उहाँले के भन्नुभयो यो भिडियो हेर्नुहोस् है सर।
होइन, उनीहरूलाई नै हो, हामीले रोकेको होइन, त्यो उनीहरू सरकारी काम हो नि त।
तिमीलाई होइन, उनीहरूलाई नै हो। त्यसपछि बेलुका एक्ज्याक्ट पैसा कति भनेर दिउँसो उहाँले भन्नुहुन्न, बेलुका भन्नुहुन्छ।
अब 60,000 जति लाग्ने भयो सबै गरेर।
होइन, कसलाई कतिजनाले खाने हो र? हजुरलाई मात्रै हो कि कर्मचारीहरूलाई, भित्रका कर्मचारीहरूलाई नै हो कि?
अब सबै त्यही मिलाएर गर्ने हो क्या दाइ।
त्यसरी त गाह्रो भयो नि त नि, त्यत्रो 60 भनेको गयो त नि फेरि
त्यसमा गर्न खोजेको मानेन के, नमानेपछि क्या नि त दाइ, अब नमानेपछि
पैसा अलिअलि अलिअलि जम्मा गरेको पैसा अब
त्यही पनि मानेको थिएन। अब तपाईँहरू हल्ला हल्ला नगरिकन काम गर्ने हो, अब बाहिर हल्ला हल्ला।
भिडियो देखाउनुहोस्। ठिक छ सर? हाकिम साहब ठिक छ? कसलाई बुझाउनुपर्छ? हाकिमसँग सल्लाह गर्नुपर्छ। हाकिमले यसो भन्नुभएको छ। सल्लाह कति पैसा आयो हाकिम साहब? तपाईँलाई कति पैसा आउँछ? यो 60,000बाट हाकिम साहबलाई कति पैसा आउँछ?
साथी, म यहाँ कार्यालय प्रमुख हो र कार्यालय प्रमुखको जिम्मेवारीमा म काम गरिरहन्छु। यहाँ फाँटको साथीहरूले काम गर्नुहुन्छ, लिखत पास गर्ने काम, राजस्व यकिन गर्ने काम फाँटको साथीहरूले गर्नुहुन्छ। त्यो विषयमा अहिले भर्खरै हजुर आएपछि म जानकारी भयो, अरू जानकारी छैन यो विषयमा केही पनि।
नमिल्ने काम कसरी हुन्छ? 60,000 दिएपछि, उनलाई पैसा दिएपछि नमिल्ने काम कति हो, कसरी हुन्छ? तपाईँलाई सोधेर आउँछु भनेर हिजो फाइल लिएर तपाईँको कार्यकक्षमा आएका छन्। बिचौलिया तपाईँको कार्यकक्षमा फाइल लिएर आउँछन्, त्यसपछि पैसाको निर्धारण हुन्छ, कति पैसा माग्ने भनेर, कति पैसा बाँड्ने भनेर। तपाईँ यहाँ हाकिम भएर बस्नुभएको छ, हाकिम हुम भन्नुहुन्छ।
यो तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ झुट बोल्नु।
अलिकति ख्याल गर्नुहोस् जिम्मेवारीको। के झुट बोल्ने?
म कार्यालय प्रमुख हो, मसँग बुवाहरू आउनु भएको पनि छैन, सोध्नुहोस्।
कसरी झुट बोल्ने? मैले बुवाहरू आउनु भएको छैन नि, तपाईँलाई त बिचौलियाले लिएर आउँछन्, फाइल लिएर आउँछन्, पैसाको डिल गर्छन्, पैसाको डिल गर्छन्, पैसाको डिल गर्छन् उनीहरूले।
उहाँ आउनुभएको पनि छैन। म कार्यालयको प्रमुख हो, म सुशासनको लागि यो रोक्नको लागि गर्ने हो। सोध्नुहोस् कि उहाँहरूको मेरो भेट बल्ल हुँदैछ, उहाँको भेट भेट हुँदैछ।
तपाईँले कुरा बुझ्नु भएन क्या?
तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँ म काम गर्ने कार्यकर्ता माथि छ, म दिनभरि पनि
उहाँले सुन्नुहोस् है हाकिम साहब, हाकिम साहब सुन्नुहोस् है, तपाईँ कहाँ सेवाग्राही आयो मैले भनेकै छैन, तपाईँले गलत बुझ्नुभयो क्या?
म जग्गा दर्ता काममा भिडिरहेको छु, म बिहान 5 बजीबाट काम गरिरहेको छु, अफिसमा 7 बजीबाट काम गरिरहेको छु।
सुन्नु न, सुन्नु, तपाईँसँग सेवाग्राही आयो भनेर मैले भनेको छैन, सेवाग्राही आएनन् तपाईँसँग।
अनि त्यसपछि अनि झुटो आरोप लगाउनु मिल्छ हजुरले मलाई?
पख्नुहोस् न, पख्नुहोस्, तपाईँलाई सोधिरहेको छु क्या, आरोप झुटो हो भने तपाईँले भन्न पाउनुहुन्छ, एकछिन पख्नुहोस्।
सोध्नुहोस् कि बुवाहरू मसँग आइपुग्नु भएको थियो, बुवा भन्नुहोस् ल।
तपाईँ यो तपाईँ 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 चाहिँ तपाईँ तपाईँ हाकिम साहब, तपाईँ आफ्नो कार्यालयमा के भइरहेको छ भन्ने कुरा सुन्न चाहनुहुन्छ कि तपाईँ यो सुन्नै चाहनुहुन्न भने म जान्छु, केही छैन हाकिम साहब।
धर्म सम्झेर भन्नु, आउनु भएको छ त्यो हजुरले जानकारी गराएपछि जानकारीमा आएको हजुर बल्ल
तपाईँ यो विषय तपाईँको कन्सर्नको कुरा होइन, तपाईँको सरकारको कुरा होइन भने म एक सेकेन्ड तपाईँसँग यहाँ बस्नु मन छैन।
कन्सर्नको कुरा हो, हजुरले ल्याउनु भयो बल्ल जानकारी भयो यो विषयमा भन्ने कुरो।
बिचौलियाले 60,000 रुपियाँ पैसा लिन्छन्, हाकिम साहबसँग सोध्छु 60,000 नभई किन मानेनन् भनेर बिचौलियाले भन्छन्। पैसा लिएपछि काम बन्छ, पहिला कर्मचारीहरूसँग आएर सोद्धाखेरि 3 लाख लाग्छ भन्छन्, 60,000 त्यहाँ भरेपछि आज फटाफट 1.5 घन्टामा काम सकियो। यो के भइरहेछ?
त्यो हाकिम साहबले
यसको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन? यो प्रश्न सोध्ने तपाईँलाई हो कि होइन? होइन भन्नुभयो भने म जान्छु।
कार्यालयपट्टि गरेको हिलो छ्याप्ने काम हो त्यो। हाकिम साहब भने को हो त्यो हुनु पऱ्यो, बुझ्नु पऱ्यो पहिला हजुर। पास गर्ने सर हुनुहुन्छ, एकजना सर हुनुहुन्छ, राजस्व हिसाब गर्ने सर अर्को हुनुहुन्छ, फाँटले अरू सिस्टमबाट काम गर्छ।
हजुरले सुन्नुहोस् न त, अडियो सुन्नुभयो नि, हाकिम साहबले भनेको सुन्नुभयो नि, सुन्नुहोस् न, उहाँले पैसा कसलाई बुझाउनु भएको छ, कहाँ बुझाउनु भएको छ भन्नुहोस्।
को हो हाकिम साहब भनेको को हो दाइ? हाकिम साहब भनेको को हो? म त जग्गा दर्ता कामहरू गर्छु, नाम
उहाँले सुन्नुहोस् न, मैले तपाईँलाई प्रमाण ल्याइदिएँ, तपाईँले सोध्नुहोस् न, म तपाईँलाई पठाइदिन्छु, मेल गरिदिन्छु।
सम्पर्कमा पनि छैन, म त बुवाहरूसँग सम्पर्कमा पनि छैन। ल भन्नु त बुवाहरू,
उहाँलाई भन्दै उहाँसँग सोध्नुहोस् न, तपाईँले उहाँहरूसँग सोध्नुहोस्, 60,000 के को लागि लिएको हो, त हाकिम साहबलाई दिनुपर्छ भनेको कसलाई हो, उहाँसँग सोध्नुहोस् न,
हाकिम साहब भनेको को हो? ल हजुरले बताउनुहोस्, को हाकिम साहब भनेर बताउनु हजुर। म त यो काममा संलग्न पनि छैन, हजुरहरू आएपछि भर्खर जानकारी हुँदैछ।
भन्नु सोध्नुहोस् न, सोध्नु पऱ्यो नि त।
म त माथि जग्गा दर्ता काम
तपाईँको नाम भजाएर कसैले बाहिरबाट पैसा उठाइरहेछ भने त तपाईँले सोध्नु पऱ्यो नि त, तपाईँले एक्सन लिनु पऱ्यो। तपाईँको खल्तीमा गएको छ भने त कुरै अर्को भयो, तपाईँको खल्तीमा गएको छैन तर तपाईँको नाम बेचेर तपाईँको चाहिँ पोजिसन बेचेर कसैले बाहिर पैसा उठाएर कमाउ धन्दा चलाइरहेछ भने त यो तपाईँको कन्सर्नको कुरा, कार्यालयको कन्सर्नको कुरा होइन होला नि त।
कसो कुरा त्यसलाई
उहाँलाई सोध्नुहोस्, यो कसलाई बुझाएको हो, कसलाई बुझाएर काम भएको हो भन्ने कुरा क्लियर गरौँ।
त्यो विषयलाई बुझ्नु, को हो हाकिम साहब भनेर ल्याउनु, अनि त्यसपछि पर्वजीलाई बोलाउनु ल्याउनु। म अरू आएपछि बल्ल जानकारी पाउँदैछु यो कुराहरू।
ल भन्नुहोस्,
ल बताउनुहोस्। तर खेमसालाई बोलाउनु, खेमसालाई बोलाउनु, उता साथीलाई पनि बोलाउनु। ल म यो विषयमा अहिले भर्खरै ऊ भाइ आएपछि पो बल्ल थाहा भयो, मैले माथि जग्गा दर्ता काममा भिडिरहेको, कमिसनरले बोलाउनु भयो भनेपछि मात्रै जानकारीमा छु। अहिले म 15 मिनट अगाडि पनि जानकारीमा छु, यो विषयमा म निर्दोष छु।
सुन्नुहोस् न, तपाईँको नाममा कसैले पैसा उठाएको छ भने पनि सोध्नुहोस्। कार्यालय बाहिर तपाईँको कार्यालयलाई बदनाम गरेर के गरिरहेछ, बिचको मान्छेले के गरिरहेछ भन्ने कुरा त तपाईँको कन्सर्नको कुरा भयो। मैले प्रमाण सबै तपाईँलाई पठाइदिन्छु। अब तपाईँले के गर्नुहुन्छ गर्नुहोस् न त। ल म चुप लाएर बस्छु, तपाईँले के गर्नुहुन्छ गर्नुहोस्। यहाँ मान्छे यहाँ छन्, 60,000 भर्खर लिएर गएको छन्, उनीहरूको घरमा छ 60,000, खल्तीमा छ कि घरमा छ 60,000। त्यो फिर्ता गर्ने हो कि के गर्ने हो कि अथवा कर्मचारीलाई नै बुझाउने हो कि के गर्ने हो, तपाईँले गर्नुहोस् न त। अब
यता प्रमुखजीलाई बोलाउनु, प्रमुखजीलाई बोलाउनु, बोलाएर जानु त कि अनि खेम सरलाई र त्यो गोविन्दजीलाई बोलाउनु त।
कसले के गर्यो मलाई थाहा छैन,
हस् हस् ठिक छ, हुन्छ, हस्
म संस्थाको मान्छे भएर म बुझ्न आइरहेको छु।
हस् हुन्छ हजुर, हस् बुझ्नुहोस् न हजुर, हुन्छ बुझ्नुहोस् हजुर, बुझ्नुहोस्,
यहाँ बदमासी गर्ने जोसुकैले पनि हामी कारवाही गर्छौँ। अफिसबाट गर्ने हाकिम साहबले गर्नुहुन्छ। हाम्रो लेखापढी कानुन व्यवसायबाट बदमासी भयो भने हामी कारवाही गर्छौँ।
ठिक छ गर्नुहोस् न त। तपाईँलाई पनि म यो प्रमाणहरू पठाइदिउँला।
मैले त्यही बुझ्नको लागि म आइरहेको।
हस् हजुरको मलाई इमेल दिनुहोस्, म प्रमाण तपाईँको इमेलमा पठाइदिन्छु बेलुका है हजुर। अनि मजाले बुझ्नु होला, मेरो नम्बर पनि छोडिदिन्छु, कन्फ्युज भयो भने सोध्नु होला, सेवक राई हुनुहुन्छ उहाँसँग पनि बुझ्नु होला है हजुर।
सेवक राईले पनि यहाँ आउँदाखेरि आफ्नो काम कहाँ के गर्ने, कसरी गर्ने, ती कुराहरू के के प्रमाण चाहिन्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू पूर्ण रूपले आफू तयारी भएर आउनु पर्यो। नजानेको कुरा सेवक यहाँ व्यवसायीले भनिदिनु पर्यो, अफिसबाट नि भनिदिनु पर्यो।
ठिक छ, यी कुरा त पछि गरौँला हजुर, अहिले यहाँ तथ्य प्रमाणका कुरा गरौँ। यी तपाईँले भनेको कुरा सबै ठिक हो, यी पछि गरौँला।
हाकिम साहबलाई सबै कुरो थाहा नहुने।
अब यसो गरौँ न, कार्यालयमा अहिले हाकिम साहबसँग गरौँ होइन, हजुरसँग फेरि हजुरकै कार्यालय कतै छ भने त्यहीँ गएर बसौँला, सल्लाह गरौँला नि त हजुर।
मेरो लेखापढी कानुन व्यवसाय एसोसिएसन नै मेरो त्यो है।
ठिक छ, त्यहीँ सल्लाह गरौँ, त्यहीँ गएर सल्लाह गरौँला नि त। अहिले यहाँ कार्यालयले गर्ने काम चाहिँ सक्न दिउँ, हजुरको संस्थाले गर्ने कामहरू चाहिँ पऱ्यो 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 हजुर एकछिन यहाँ।
ठिक ठिक छ। थाहा नपाए त मैले पनि सोध्नु परेन। तपाईँ मिडियाको मान्छे भयो भने तपाईँले मात्रै कुरो गर्ने त होइन नि, हामीले पनि बुझ्नु पर्यो नि त।
हजुर अब यस म हजुरलाई बुझाएर सकौँ त्यसो भए पहिला कसो गरौँ भने हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु।
खै प्रमोद भाइ, पहिला यथार्थ कुरो के हो भएको कुरो बुझ्छु, मैले पनि बुझेको छैन, तपाईँले
त्यो कुरा मैले अहिले भर्खरै बुझाउँ कि हजुरलाई एकछिनपछि यहाँ हाकिम साहबसँग सकेर बुझाउँ?
हुन्छ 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 हुन्छ, एकछिनपछि बुझाएन।
हस् हस् ल,
तपाईँहरूको काम चाहिँ के हो
हजुरलाई के गरौँ भन्नुहोस् त हजुर।
होइन, त्यो मैले थाहा पाउनु पऱ्यो नि, थाहा पाउनु पऱ्यो नि हामीले पनि।
म यहाँ कार्यालय प्रमुखसँग एउटा कति बेला थाहा पाउनु पर्यो? भर्खरै म तपाईँलाई इमेल दिनुहोस्, तपाईँलाई सबै प्रमाणहरू म तपाईँलाई इमेल गरिदिन्छु, मेरो फोन नम्बर इमेल गरिदिन्छु, सेवक राईको नम्बरहरू सबै इमेल गरिदिन्छु भने, मलाई एकछिन हाकिम साहबसँग कुरा गर्न दिनुहोस् भन्न भने, अब हजुरलाई भर्खरै गर्नुपर्छ भने म तयार छु।
होइन, एकछिन एक्सक्युज मी, यहाँ जे घटना भइरहेछ, जे काम भइरहेछ, यहाँहरूले गरेको कामको म सदा यहाँहरूलाई सम्मान गर्छु, तर यहाँ के भइरहेछ त्यो कुरो थाहा पाउनुपर्छ पर्दैन हामीले।
यो बस्ने ठाउँमा
त्यसै
नबोल्नु नबोल्नु नबोल्नु, उहाँलाई बोल्न दिनु, बोल्नुहोस्।
त्यो कुरो यहाँ कोबाट कसरी आउँछ, कमी कमजोरी भएको छ, त्यो कुरो थाहा पाउनु पर्यो कि हामीले। होला गल्ती कर्मचारीबाट होला, अनि हामीबाट व्यवसायीबाट भयो होला। काम भएर गइसकेका थिएँ, म घर गइसकेको थिएँ।
तपाईँले रक्सी खानु भएको छ? तपाईँले रक्सी खानु भएको छ?
खाछु
खानु भएको छ? रक्सी खानु भएको छ?
खाछु खाछु खाछु।
खानु भएको छ?
को
सर तपाईँको कार्यालयमा मादक पदार्थ सेवन गरेर कोही मान्छे आउनु भएको छ?
होइन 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 सर, होइन होइन सर, होइन सर, एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्।
सर मैले तपाईँलाई ध्यान, उहाँलाई मैले केही भन्दिनँ, तपाईँलाई ध्यान आकर्षण गराएँ सर।
बोलेको कुरा सुन्नु, तपाईँ एक्लो मात्रै बोलेर हुन्छ?
म यहाँ काम
बोलेको कुरा सुन्नु, तपाईँ एक्लो मात्रै बोलेर हुन्छ? तपाईँ बुझ्न आउनुभएको भने सोध्नु भने बुझाउनुहुन्छ, तपाईँ एक्लो मात्रै बोलेर हुन्छ?
यस्तो पाइप भित्र गयो।
तपाईँ बुझ्न आउनुभएको भने उहाँसँग सोध्नुहोस् भने एन्सर दिइराख्नु भएको छ।
हुन्छ हुन्छ हुन्छ, सरी सरी,
तपाईँ मापुसे गरेर आउनुभएको छ सरकारी।
म आज एउटा साथीको विवाह
त्यसो गर्नुहोस् है, तपाईँलाई म एकचोटि भन्छु, अब तपाईँ मापसे गरेर आएको छु भनेर आफैले भन्नुभएको छ।
हजुर,
एउटा सरकारी कार्यालयको हाकिमको कार्यकक्षमा हुनुहुन्छ तपाईँ, म यो समितिको यो मान्छे हुँ भनेर तपाईँले आफ्नो पहिचान दिइरहनु भएको छ। मापसे गरेर आएको छु, साथीको केमा गएको थिएँ भनेर भनिरहनु भएको छ। रिपोर्टिङको क्रममा डिस्टर्ब गरिरहनु भएको छ। कार्यालयभित्र मादक पदार्थ सेवन गरेर प्रवेश गर्नुभएको छ। हाकिम साहब यहाँ टुलु टुलु हेरेर बसिरहनु भएको छ भनेपछि तपाईँहरूको रजगज यो कार्यालयमा कति चल्छ भन्ने कुरा चाहिँ देखिन्छ नि।
यो
मापसे सेवन गरेर तपाईँको कार्यकक्षमा आएर यो सब डिस्टर्ब गर्दाखेरि तपाईँ केही बोल्न सक्नुहुन्न हाकिम साहब।
होइन कि,
अनि बोल्दै नबोल्ने त भएन नि त।
एउटा कुरो भनिदिउँ, मैले पनि बोल्न पाइन्छ, मैले पनि पाइन्छ बोल्न,
ए दाजु,
मादक पदार्थ सेवन गरेर सरकारी कार्यालयभित्र प्रवेश गरेर यसरी गर्न पाइँदैन जस्तो लाग्छ। हाकिम साहबले अनुमति दिनुहुन्छ भने अलग कुरा भयो।
मैले नि एउटा कुरो बोल्न पाइन्छ।
ए दाजु,
यहाँ आपत्ति पर्यो, म बाहिर थिएँ।
दाजु अफिस
तपाईँको कार्यकक्षमा एकजना मान्छे रक्सीले मातेर
के अरे
केही गर्न सकिँदैन, बोल्न पनि सकिँदैन।
अब यसो नगर्नुहोस् भनेर अनुरोध गर्ने हो, ऊ अरू गर्न सकिँदैन हामीले। भित्र प्रशासन त पाउनुहुन्न रक्सी
रक्सी आएर पाउनु। तपाईँको अगाडि मापसी गरेको छु भनेर भन्नुभयो नि, सुन्नुभयो?
अहिले भर्खरै भन्नुहुन्थ्यो।
भन्नुभयो। पुलिस बोलाएर पठाउनुहोस् न त त्यसो भए। तपाईँ त हाकिम हो, यहाँ प्रहरी कार्यालय यहाँ छ नि त। मापसे सेवन गरेर कार्यालयमा प्रवेश गरेर।
म अनुरोध गर्छु, कोही पठाउनै पर्दैन, म आफै जान्छु, म आफै जान्छु। मैले त यहाँ समस्या पर्यो भनेर जुन अवस्थामा भए पनि तपाईँहरूको सहयोगको लागि आएको हो, तपाईँहरूको सहयोगको लागि आएको हो के। म गइदिएँ भयो, म गइदिएँ ल, तपाईँहरू जे गर्नु मन लाग्छ त्यही गर्नु, त्यो होइन के।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
आफन्तहरूले भन्थ्यो पहिला त कालो कालो देखिन्थ्यो, अहिले त रातो रातो देखिन्छ भन्दै भनेपछि अब यो अभियसली चेन्ज त आएको छ त्यो होइन, जसले देख्यो उनीहरूले भने। अनि त्यही भएर परम्परा पुग्ने कारण मेन त्यो पनि हो। मैले यो खाइरहेको छु भनेपछि म पनि सुरु गर्छु, गरौँ, राम्रै गर्छ, बेफाइदा गर्दैन, किन हर्बल हो, हर्बलले कतै बेफाइदा गर्दैन, साइड इफेक्ट हुँदैन। हर्बल या जुन वैद्यको जुन छ नि, यति चाँडो असर गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन त्यो। किनभने यो स्लोमा गर्छ, अलिक टाइम लाग्छ भन्ने जुन मैले सुनेको थिएँ। मान्छेलाई 10 दिनदेखि 20 दिनभित्रमा रिजल्ट आउँछ भने त्यो चाहिँ मलाई थाहा थिएन। जुन मैले खान सुरु गरेपछि म त्यहाँ जाँदाखेरि एक महिना पनि भएको थिएन होला मैले त्यो रिच फेरि फलोअपमा जाँदा, अनि उहाँले चाहिँ त्यो त राम्रो भइरहेछ भन्नु।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
तपाईँलाई मैले विषय बुझाएँ, कार्यालय प्रमुख हुनुहुन्छ तपाईँ, तपाईँले गर्ने कुरा के हो, उहाँले पैसा कहाँ पाउने हो, उहाँहरूलाई पनि बुझाउने हो, कसलाई बुझाउने हो, के गर्ने हो, अब तपाईँले गर्नुहोस्।
अंशबन्डाको लेखा त हाम्रो कार्यालयबाट पारित भयो। अनि पारित हुने क्रममा हाम्रो प्रमुखजीको राजस्वको विषयलाई लिएर अरू कुराहरूको विषयलाई लिएर अडियो भेट्यौँ यहाँ। त्यो विषयमा हजुरलाई केही जानकारी छ भनेर बुझ्न खोज्नु सरले।
काम गरियो कि गरिएन कि त्यो पनि थाहा छैन।
काम भइसक्यो?
हजुर भइसक्यो।
कुन चाहिँ लेखत हो खै त्यो बारेमा मलाई केही पनि जानकारी छैन।
उतातिर हेर्नुहोस् न, उता पैसा उठाउने चाहिँ उहाँहरू हुनुहुन्छ दुईजना,
हामी सबै
पैसा उठाउने उहाँहरू हुनुहुन्छ। हाकिम साहबलाई सोध्नुपर्छ, हाकिम साहबलाई मिलाउनुपर्छ भनेर। म तपाईँलाई थाहा छ नि, म प्रमाण नभई त बोल्दिनँ, फेरि अडियो भिडियो छ। पैसा तपाईँसँग आइपुग्यो कि आएको छैन?
मलाई त पत्तै छैन त भने।
सर आइपुग्यो?
अहिले केही छैन सर, हामीलाई त्यो अब काम त सेवाग्राहीहरूको चाहिँ आएको चाहिँ नियम अनुसार गरेर पठाइन्छ, त्यस्तो चाहिँ।
काम त गरियो होला, त्यो बाहेक अरू केही पनि थाहा छैन।
अनि त्यो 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 3 लाख रुपियाँ लाग्ने राजस्व हो कि 60,000 लिएपछि हुने काम हो?
राजस्व पनि कति लाग्ने थियो है, त्यो त हेर्नै पर्छ, हेरेपछि थाहा।
हेर्नुपर्छ। फाइल दिउँ, त्यो लाल पूर्जा दिउँ, बनेको लाल पूर्जा दिउँ। उहाँहरूले हाकिमलाई देखाएर, तपाईँहरूलाई देखाएर बाहिर बसेर सेवाग्राहीसँग पैसा असुल्न छ कि तपाईँहरूको मिलीभगतमा बाँडचुँड भएर काम हुन्छ? यति हो बुझ्नु परेको। यतिको जवाफ पाएपछि म गइहाल्छु, बाँकी काम तपाईँहरू गर्नुहोस्। हाकिमलाई सोध्नुपर्छ 60,000 रुपियाँ नभइकन मान्नु भएन भनेर 3 लाख रुपियाँ राजस्व लाग्छ, नत्र 60,000 दिएपछि चाहिँ हुन्छ, नत्र 3 लाख तिर्नुपर्छ भनेर हाकिम भनेर। अब उहाँ हाकिम हो कि तपाईँहरू हाकिम हो कि कसलाई हो त्यो पैसा आउने? अनि त्यो उहाँ सिङ्गल सोध्न आउनुहुन्छ कर्मचारीसँग, को कर्मचारीले सोध्नु भएको तपाईँलाई याद छ? चिन्नुहुन्छ देख्यो भने?
यहाँ यो छेउमा बस्ने
कहाँबाट हजुरको लिखत कसरी गरेको है?
पर्नुहोस् है, म थोरै कोअपरेट गर्छु है सर, एकछिन कोअपरेट गर्छु। उहाँ पहिला एक हप्ता 10 दिन अगाडि आउँदाखेरि चाहिँ 3 लाख रुपियाँ लाग्छ भनेर त्यो छेउमा बस्ने कर्मचारी उहाँहरू हो, अनुहार याद छ तपाईँलाई?
छेउमा हाकिम उहाँ नै हो भन्नुभयो, उहाँ त होइन,
उहाँहरू हो दुईजना, उहाँहरू दुईजना हो, उहाँहरू पनि होइन।
होइन उहाँहरू होइन, उहाँहरू नै होइन,
उहाँले तपाईँलाई के भन्नुभयो? कति लाग्छ भन्नुभयो?
3 लाखै लाग्छ भन्नुभयो।
3 लाख लाग्छ नत्र हुँदैन भन्नुभयो,
यो कागज त बदर गर्नुपर्छ, 3 लाख लाग्छ,
3 लाख लाग्छ भन्नुभयो। अनि त्यसपछि आएर तपाईँले 60,000 दिएपछि 3 लाख लागेन, काम छ्यापै भएर गइसक्यो, भइसक्यो।
काम भइसक्यो। उहाँले चिनाउनु भयो, मैले हाकिमसितै जान्छु, म एउटा कुरा बुझ्छु, म हाकिमसितै जान्छु भन्दाखेरि हजुर कहाँ म पुग्न सकिनँ, अर्कै अहिले ऊ यहाँ छेउमा जुन लाल पूर्जा बनाइदिनु भयो नि, उहाँले त्यसै भन्नुभएको, उहाँले त भन्नुभयो त्यही
म कहाँ पुग्न सक्नु भएन।
लाल पूर्जा बनाइदिनु भएको, कोठा नम्बर थाहा छ, कहाँनिरको सरले बुझ्नुभयो होला नि
ऊ त अर्को कोठा भन्नुहुन्छ क्या, ऊ त
छेउको कोठाको हो हजुर।
छेउको कोठा।
अनि त्यहाँबाट यता अगाडिपट्टि नै आएर सोधियो, त्यही कोठाको यता उपरित त्यहाँ आएर सोद्धा नि त्यही भन्नुभयो।
सर पैसा बुझाउने कसलाई हो भनेर त सोधिदिनुहोस् न उहाँहरूलाई, कसलाई बुझाएको हो पैसा भनेर त सोधिदिनुहोस्।
साथी के प्रमोदजी, अनि के विषयमा गर्नुभयो फोन, अनि आगे भनेको को हो, अनि के विषय स्पष्ट पारिदिनु हजुरले।
हाकिम भनेको कसलाई हो सोध्नुहोस् न, पैसा कहाँ आउने हो, के आइसकेको छ, के हो
होइन, हामीलाई यो विषयमा केही पनि थाहा छैन सर।
सोध्नुहोस् न उहाँलाई। उहाँले तपाईँहरूको नाम भजाएर जो पैसा उठाउनु भएको छ सोध्नुहोस्, सोध्न पनि सक्नुहुन्न। यहाँ त जाँड खाएर आउँछन्, बाहिर जाउँ भन्न सकिँदैन। पैसा किन उठाएछौ सेवा, हाम्रा सेवाग्राहीसँग तिमीहरूले बाहिर बसेर पैसा किन उठाएछौ भनेर सोध्न पनि सकिँदैन।
प्रमुखजी बताइदिनुहोस्, उठेर बताइदिनुहोस् के विषयमा के हो।
केही नि होइन सर, उहाँहरूले अंशबन्दा गर्ने भन्नुभयो, अंशबन्दा गरिदियौँ, त्यही हो। अब अलिकति मिलेको थिएन, नमिले नि गरिदियो भन्नुभयो, अनि मिले
के मिलेन भन्नु
के मिलेको थिएन, कसरी मिल्यो भनिदिनुहोस् न त।
त्यो त
त्यही हो,
तपाईँहरूले नसोधेर मलाई तपाईँहरूमाथि एकदम शङ्का लागिरहेछ क्या। तपाईँहरू सोध्द पनि सोध्नुहुन्न, सोध्यो भने त मेरो पोल खोलिदिन्छ जस्तो भयो क्या यहाँ त। यसलाई मैले सोधेँ भने मेरै पोल खोल्छ भने जस्तो भयो।
स्पष्ट पार्नु, मिडियाको सामने स्पष्ट पार्नुपर्छ कि हामी पारदर्शी हुनुपर्छ, बताइदिनुहोस्। यो
त्यही हो त नि कि उहाँहरूले काम गर्ने हो, पैसा लागेको पैसा हामी दिन्छु भन्नुभयो, काम गरिदियौँ, पैसा दिनुभयो, त्यही हो।
भयो सर?
कार्यालयले लाग्ने रासो कार्यालय लिएको हुन्छ।
हो, रासो तिर्नु भयो रसिद छ त्यसको त।
हजुर, अरू विषयमा कार्यालय जिम्मा लिन सक्दैन विषयमा।
कस्तो जिम्मा लिनु? तपाईँले जिम्मा लिनुहोस्को कुरा होइन क्या सर। तपाईँलाई हाकिमको नाम बेचेर हाकिमलाई बुझाउने भनेर सुनाएको अडियो भिडियो देखाएँ मैले, पैसा बुझाएको अडियो उहाँसँग घरमा छ पैसा, पैसा कहाँ छ? पैसा लिनु त पैसा कहाँ?
जसरी भए पनि फिर्ता पाउनुहुन्छ अब सिद्धि त्यही हो।
जसरी भयो भने फिर्ता पाउनुहुन्छ। यहाँ मैले के बुझेँ भन्दाखेरि चाहिँ उहाँहरू गइसक्नुभयो, अब उहाँहरूलाई सोध्यो भने
काम गरेको पैसा त लिनु पऱ्यो नि, अनि काम गरेर त लिनु पऱ्यो नि हामीले।
काम गरेको पनि त्यही भित्र आयो भन्नुभयो होइन तपाईँले?
काम गरेको पैसा,
अनि काम गरेको पैसा
काम गरेको पैसा त्यही भित्रको हो भन्नुभएको होइन तपाईँले फोनमा?
त्यहीभित्र रासो, काम गरेको पैसा सबै त्यहीभित्र हो।
त्यही भित्रमा हो, कर्मचारीलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो भन्नुभयो होइन?
अब यहाँ चाहिँ के रहेछ भने उहाँहरूलाई बोल्नुभयो भने उहाँहरूको पोल खोल्दो रहेछ यहाँ, मैले त्यही बुझेँ है।
त्यो विषयमा कुरो नगर्नु।
उहाँहरूलाई सोध्यो भने, अब उहाँहरूलाई सोध्यो भने उहाँहरूको पोल खोल्छ, अब उहाँहरूले कसरी सोध्ने? अनि
हामी निजामती कर्मचारी चारित्रिक कानुनले बाँधिएको हुन्छ हामीहरू। त्यो विषयमा हामीलाई नबुझ्नु होला। हामीलाई बुवाहरू म कहाँ आइदिनु भने दुःखको कुरो, उहाँ म कहाँ मात्रै आइदिनु पाएको भए अझै सहज हुन्थ्यो काम गर्न।
हाकिम साहब, उहाँहरूले पैसा कसको लागि मागिदिनु भयो भन्ने कुरा सोधिदिनुहोस् त उहाँहरूलाई। तपाईँले सोधेपछि भन्नुहुन्छ के कसको लागि माग्नु भयो पैसा, कसलाई दिने भनेर माग्नु भयो, यति कुरा सोधिदिनुहोस् त।
10 पल्ट सोधिसकेँ मैले त। परमजी उठ क्लियर भनिदिनु परमजी।
हामीलाई नै हो कि हामीले आफ्नो लेखेको खर्चहरू, काम गरेको खर्च ल्यायो कर्मचारीलाई,
कर्मचारीलाई पैसा बुझाउने होइन, जोगाइदिनु भयो होइन कर्मचारीलाई, पैसा आफैले लिने हो, नाम चाहिँ हाकिमको बेच्ने हो, कर्मचारीको बजाउने हो नाम चाहिँ।
काम गरेको खर्च ल्यायो।
फिर्ता गर्छु किन भनेको, हाकिमलाई दिनुपर्छ किन भनेको, हाकिम मानेनन् किन भनेको, बेलुका फोन किन गरेको, अहिले हाकिमसँग सोधेर आउनुपर्छ कति भन्छन् किन भनेको?
अब त्यहाँ अमिन खर्च हाम्रो पारिश्रमिक गर्दाखेरि 30,000 जति हुन्छ हाम्रो।
30,000 कसलाई हो बाँकी? बाँकी 30,000 कसलाई हो?
काम गरेको भनेर दिनुभयो त, काम गरेपछि लिनुहोस्।
काम गरेको भनेर दिनुभयो। सर रेकर्ड छ, के बोल्नु भएको छ भन्ने याद छ कि छैन तपाईँलाई? म तपाईँलाई रेकर्ड सुनाउँछु के भनेर पैसा लिनुभएको तपाईँले।
उहाँले कुन बेला फोन गर्नुभयो, कुन बेला भन्नुभयो।
तपाईँको अगाडि सेवाग्राही छन्, तपाईँको अगाडि बिचौलिया छन् जसले कर्मचारीलाई देखाउँछन्, पैसा उठाउँछन्, कर्मचारीलाई दिन्छन् कि दिँदैनन् भन्ने कुरा अहिले उनीहरूले खुलाउँदैनन्, अनुसन्धानमा खुलाउलान्। तपाईँहरूले पनि त्यति धेरै सोध्ने जाँगर देखाए जस्तो लागेन। एज अ होलमा तपाईँ हाकिमको जवाफ चाहिँ के हो?
दसौँ पटक सोधिसकेँ, मिडियामा रेकर्ड छ नि त।
तपाईँको जवाफ चाहिँ के हो? यो सबै काण्डको जवाफ चाहिँ के हो? एउटा हाकिमको जवाफ चाहिँ के हो? अब
यसमा कार्यालयलाई मुछाउनु पर्ने ठाउँ नै रहँदैन।
जसले मुछाए उसलाई के हुन्छ?
उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। उनीहरूलाई प्रत्येक नेपाल कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। कार्यालयले आफ्नो नियमअनुसार लागेको रासो लिएको हुन्छ, सेवाग्राहीलाई सेवा प्रदान गरेको हुन्छ। सेवाग्राहीसँग हामी सम्पर्कमा हुन्छौँ। म सयौँ सेवाग्राहीको बिचमै बसेर काम गरिरहन्छु।
यहाँका हाकिमको नाम भजाउने, यहाँका हाकिमलाई पैसा बुझाउनुपर्छ, हाकिम मानेनन्, यति नभइकन मानेनन् भनेर बारम्बार सेवाग्राहीसँग डिल गर्ने हिम्मत चाहिँ तपाईँहरूको आडस ढाडस नपाइकन यिनीहरूले कसरी पाउँछन्?
त्यो विषयमा थाहा भएन, त्यो विषयमा जानकारी केही पनि भएन। म त्यो काममा संलग्न पनि रहँदिनँ। म दैनिक सयौँ सेवाग्राहीसँग भिडिरहेको हुन्छु। त्यो विषय उहाँहरूलाई पनि थाहा होला, मलाई जानकारी हुँदैन त्यो विषयमा।
तपाईँले त एउटा मापसे गरेर आएको मान्छेलाई पनि बाहिर जानुहोस् भन्न नसक्ने अवस्था रहेछ हाकिमको यहाँ। भनेपछि बिचौलियाको रजगज कति रहेछ भने त यहाँबाट प्रश्न हुन्छ नि त।
तपाईँले सर मापसे सेवन गरेर आएको छु भन्न आफैले स्वीकारिरहेछ, तपाईँ हेरेर बस्नु भएको छ। ऊ चाहिँ उहाँ म यो लेखापढी व्यवसायीको के चाहिँ हुँ, प्रदेशको के चाहिँ हुँ भन्ने भनेपछि
मापासी सेवन गरेँ भनिसकेपछि जानुहोस्
रजगजको कुरा के मैले भनेको, रजगजको कुरा के, तपाईँहरू त सोध्न पनि नसक्ने, यसो नगर्नुहोस् पनि भन्न नसक्ने अवस्था रहेछ।
होइन, मैले अनुरोध गरेको, हामीसित त्यस्तो पावर धपाउने त्यस्तो अधिकार के हुँदैन।
कार्यालय कसले चलाउँछ? कार्यालय बिचौलियाले चलाउँछन् कि तपाईँहरूले चलाउनुहुन्छ कार्यालय?
अनुरोध गरेर बाहिर जानुहोस् दाजु भनेको, उनले मापासी गरेको भनेपछि जानकारी भयो, जानकारी नहुँदै भन्नु पनि कुरो आएन। जानुहोस् त भनेर अनुरोध गरेको, त्यसपछि जानुभयो।
तपाईँलाई मैले तथ्य प्रमाण दिएर हाकिमलाई बुझाउनुपर्छ भनेका चिजहरू प्रमाणहरू तपाईँलाई बुझाएँ। सेवाग्राही यहाँ छन्, पैसा उठाउने बिचौलिया त्यहाँ छन्, हाकिमलाई बुझाउनुपर्छ भनेका छन्, भित्र आएर सोधेका छन्, यति नभइकन मानेन भनेका छन्, एकचोटि होइन बारम्बार भनेका छन्, कैयन रेकर्डहरू छन्।
त्यो विषयमा विस्तृत अनुसन्धान हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ त्यो विषयमा।
अब अहिले उहाँहरूलाई के सेवाग्राहीलाई जानुहोस् भनौँ?
सेवाग्राहीलाई अब सेवा प्राप्त
तपाईँ ठगिनु भयो, ठिक छ, सेवा पाउनुभयो, अब नहुने काम चाहिँ हामीले पहिला हुन्न भनेको काम चाहिँ बिचौलियालाई पैसा दिएपछि गरियो, अब तपाईँहरू जानुहोस् भयो भन्ने भयो नि त।
त्यो विषयमा जानकारी केही छैन। उहाँको र मेरो भेट भएको अहिले भर्खरै हजुर आएको।
मैले जानकारी गराएँ नि त, पहिला हुँदैन 3 लाख राजस्व नतिरिकन हुँदैन भनेको काम उहाँहरूलाई 60,000 तिरेपछि हुन्छ भनेर भनेपछि 60,000 तिरिदिएपछि भइहाल्यो।
उहाँहरूलाई कानुन बमोजिम लाग्ने राजस्व बाहेक अरू लाग्नु हुँदैन, राज्यले उहाँहरूको संरक्षण गर्नुपर्ने हुन्छ, उनीहरूलाई कारवाही गर्नु।
तपाईँले कसरी संरक्षण गर्नुहुन्छ त? तपाईँ त अहिले त यो विषयको त यो कार्यालयको कार्यालय प्रमुख हो, तपाईँले कसरी संरक्षण गर्नुहुन्छ त? उहाँहरूलाई कसरी संरक्षण गर्नुहुन्छ? उहाँहरू तपाईँको अगाडि ठगिनु भयो, ठगिने मान्छे यहाँ हुनुहुन्छ, ठगिएको प्रमाण यहाँ छ, तपाईँहरूको नाम भजाएको प्रमाण यहाँ छ।
त्यो अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेपछि थाहा लाग्ला त्यो विषयमा।
पैसा पाउनुभयो तपाईँले?
हजुर।
खोइ पैसा देखाउनुहोस् त। यही हो पैसा तपाईँले दिनुभएको?
हजुर, यही हो, यही हो।
पैसा यही हो, यही लबर लाएर दिनुभएको थियो हो?
हजुर हजुर, होइन, एक एक गनेर दिएको हो, एउटा एउटा नोट गनेर दिएको हो।
यो घटना अघिल्लो हप्ताको बिहिबारको हो। त्यस पछाडि 3 दिनपछि ती दुईजना बिचौलियाहरूलाई जिल्ला प्रहरी कार्यालय तनहुँले पक्राउ गरेको छ। अहिले उनीहरू प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। यो विषयमा जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारीसँग हामी सम्पर्क गरिरहेछौँ।
म प्रहरी आशिष विश्वकर्मा, लीलामणि नेउपाने र प्रमोद खनाल मिति 2081 11/26 गते पक्राउ भई हाल जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा हुनुहुन्छ। उहाँको अनुसन्धान भइरहेको छ।
बिचौलियालाई यति बेला प्रहरी कार्यालय तनहुँले हिरासतमा थुनेर थप अनुसन्धान गरिरहेको छ भने अर्कोतर्फ अख्तियार कार्यालय पोखराले घटनाको बारेमा अरू थप अनुसन्धान गरिरहेको छ। सुरुमा सेवाग्राहीलाई 94,500 रुपियाँ राजस्व लाग्छ भनिन्छ र 94,500 रुपियाँ सरकारी खातामा सेवाग्राहीले राजस्व जम्मा गर्दछन्। त्यसपछि कर्मचारीले काम अड्काउँछन्, रोक्छन् र 3 लाख रुपियाँ लाग्छ। अब अर्को राजस्व, अब 94,500ले हुँदैन, 3 लाख रुपियाँ लाग्छ भनेर भनिन्छ। त्यसपछि लगत्तै सेवाग्राहीले 30,000 रुपियाँ माग गर्दै 60,000 रुपियाँमा काम तमाम गरिदिने भन्दै काम तमाम पनि गरिदिन्छन्, काम सक्दिन्छन्। यो विषयमा राजस्वको विषय खासमा के हो? 94,500 हो या त 3 लाख हो? सम्बन्धित कर्मचारीहरूले त्यो फाइलमा, त्यो मिसिलमा को को कर्मचारीहरूको हस्ताक्षर छ र को को कर्मचारीहरू यसमा संलग्न छन्, यो अख्तियारको अनुसन्धानको विषय हो। अनुसन्धान पछाडि यी सबै तथ्यहरू खुल्ने नै छन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
मेरो नाम ध्रुव धिताल हो, सुनाकोठी वडा नम्बर 2। अहिले 8 वर्ष भयो, हात खुट्टा पनि दुखेको छैन, जिउ पनि दुखेको छैन। मलाई एकदम बात युरिक एसिड भन्नुहुन्थ्यो, एकदमै राम्रो भइरहेछ। त्यही भएर आज मैले दिदीलाई पनि यहीँ ल्याएर आएको हो क्या। एकदमै राम्रो छ। 3 महिना मात्रै खानै परेन, समस्या आएकै छैन अहिलेसम्म। एकदमै राम्रो छ, मलाई त एकदम विश्वास लाग्छ है। उनीहरूले खाउँदैन यो हस्पिटल औषध त हेर्नु, खानेसम्म मात्रै हो, खाएपछि छोडेपछि फेरि दुख्दो रहेछ क्या। दिदीलाई पनि त्यो अनि 1 वर्ष भयो खानिदिएको मैले, त्यस्तै भइरहेर मैले अनि विश्वास लगाएर यहाँ लिएर आएको हो क्या। मलाई त एकदमै राम्रो भएको छ, अरू पनि यहाँ आउनु होला, एकदमै राम्रो छ।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।